नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी हरेक दिन आजको सन्दर्भमा फरक फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम आर्थिक वर्ष 75-76 को नीति तथा कार्यक्रम र नीति तथा कार्यक्रम सार्वजनिक भइसके पश्चात यति बेला संसद र सडकमा उठेका विभिन्न सवालहरू र त्यो सवाल समाधानका लागि सरकारले गर्ने प्रयत्नका विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गर्दैछौँ। सरकारले दोहोरो आर्थिक वृद्धि दर हासिल गर्ने महत्वाकांक्षी योजनाका साथ नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रममा समावेश गरिएका विभिन्न कार्यक्रमहरू जुन समावेश गरिएका छन् ती कार्यक्रमहरू कार्यान्वयनको लागि निकै जटिलता देखिएको छ भने कतिपय कार्यक्रमहरू लाई कार्यान्वयनको चरणमा लैजानुभन्दा पहिला त्यसका लागि आवश्यक पर्ने पूर्व तयारीहरूको समेत आवश्यकता देखिएको छ र यस्तो अवस्थामा सरकारले जुन नीति तथा कार्यक्रम ल्याएको छ यसलाई अर्थविदहरूले सकारात्मक तर पर्ख र हेरको अवस्था रहेको भनेर बताइरहेका अवस्था छ भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएको नीति तथा कार्यक्रम वाम दलहरूको चुनावको घोषणापत्रको निरन्तरता भनेका छन् र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले यो पनि भनेको छ कि संसदमा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा प्रयोग गर्नुभएको भाषा संसदीय मर्यादा विपरीतको छ र त्यो भाषा सच्याइनु पर्छ भनेर नेपाली कांग्रेसले आवाज समेत उठाइरहेको अवस्था छ। र यता संसदको कार्य सञ्चालन नियमावली जुन पारित गर्नुपर्नेछ त्यसमा दलहरूका बीचमा अझैसम्म पनि विवाद रहेको अवस्था छ र त्यो विवाद समाधानका लागि प्रयत्नहरू भइरहे पनि त्यसले सार्थकता लिन सकिरहेको अवस्था छैन। सरकारले ल्याएको नीति तथा कार्यक्रम र नीति तथा कार्यक्रमको पछाडिको पाटो अर्थात् अदृश्य पाटोका विषयमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन् र दुई ठुला दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भई बनेको नेकपा नेपाल कम्युनिस्ट पार्टीले पार्टीको नेतृत्वको सरकारले ल्याएको यो नीति तथा कार्यक्रमलाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले खास गरी यसमा समावेश भएका विभिन्न कार्यक्रमहरूमाथि टिप्पणी गरेको छ र उसले कार्यान्वयन हुन नसक्ने आश्वासनको पोको भनेर कांग्रेसले भनिरहेको अवस्था छ। के यो नीति तथा कार्यक्रम साँच्चीकै आश्वासनको पोको मात्रै हो या सरकारले यसलाई कार्यान्वयन गर्नका लागि आवश्यक कानुनी, प्राविधिक र अन्य जटिल पक्षहरूको समाधान गर्ला? यो चासोको विषय बनिरहेको छ। यस्तो बेलामा अब नीति तथा कार्यक्रमले नेपाली समाजको समृद्धिका लागि पार्ने प्रभाव के हुन सक्छ र नीति तथा कार्यक्रममा कस्ता कस्ता विषयहरू उल्लेख गरिएको छ भन्ने विषयमा हामीले एउटा सामग्री तयार पारेका छौँ। र सरकारले ल्याएको नीति तथा कार्यक्रममा खास गरी रेलमार्ग र जलमार्गलाई विशेष प्राथमिकता दिइएको छ। केरुङदेखि काठमाडौँ हुँदै पोखरा र लुम्बिनीसम्म पुग्ने रेलमार्गको निर्माण, त्यसैगरी भारतबाट नेपाल जोड्ने अर्थात् वीरगञ्ज काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन र जलमार्गहरू खास गरी नेपालको आन्तरिक नदीनालाहरूमा कर्णाली, कोशी लगायतका नदीहरूमा जलमार्गको सम्भाव्यता अध्ययन र त्यसैगरी ठुला ठुला परियोजनाका सडक निर्माणहरू, पूर्वाधार क्षेत्रका विकासका विभिन्न क्षेत्रहरूमा लगानी गर्ने विषयलाई सरकारले प्राथमिकता दिएको छ भने यो सँगसँगै शिक्षा, स्वास्थ्य र रोजगारीको विषयलाई पनि प्राथमिकता दिएको छ। यद्यपि जति जुन मात्रामा रोजगारी सिर्जना गर्ने भनिएको छ त्यसका लागि ठोस आधारहरू भने नीति तथा कार्यक्रममा राखिएको छैन, देखिएको छैन। र सरकारले ल्याएको यो नीति तथा कार्यक्रम कस्तो छ, यसमा के के विषय समावेश गरिएको छ, यो सम्बन्धमा तयार पारिएको एउटा सामग्री प्रस्तुत गर्छौँ। त्यस पछाडि थप सन्दर्भ लिएर उपस्थित हुनेछौँ।
सरकारले 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यसहितको नीति तथा कार्यक्रम प्रस्तुत गरेको हो। आगामी आर्थिक वर्ष 2075-76 भने दोहोरो अङ्क नजिक आर्थिक वृद्धिको लक्ष्य राखिएको छ। अघिल्लो वर्ष चैत 16 गते सरकारले ल्याएको श्वेतपत्रमा अर्थतन्त्रमा समस्यै समस्या औल्याइएको थियो। ती समस्या समाधानका लागि आवश्यक कदमहरू चाल्ने घोषणा पनि सरकारले गरेको छ। यसका लागि सरकारले सरकारी खर्चको नतिजा खोजिने र नतिजा प्राप्त नहुने क्षेत्रमा बजेट विनियोजन नगरिने उल्लेख गरेको छ। नेपालीहरूको प्रति व्यक्ति आय पनि आगामी 5 वर्षभित्र दोब्बर अर्थात् $1000बाट बढाएर $2000 पुर्याउने महत्वाकांक्षी लक्ष्य राखिएको छ।
आगामी आर्थिक वर्षमा दोहोरो अङ्क नजिकको र 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गरिनेछ। नेपालीको हालको प्रति व्यक्ति आय 5 वर्षमा दोब्बर बनाइनेछ। 10 वर्षभित्र नेपाललाई मध्यम स्तरको आय भएको मुलुकमा स्तर उन्नति गरिनेछ।
नीति तथा कार्यक्रममा नेपाललाई 10 वर्षभित्र मध्यम स्तरको आयसहित विकासशील राष्ट्र बनाउने उल्लेख गरिएको छ। समृद्ध नेपाल र सुखी नेपालीको अवधारणालाई एक दशकभित्र पूरा गरिने पनि भनिएको छ। नीति तथा कार्यक्रममा समृद्धिको इतिहासको आधार वर्ष भएको भन्दै सरकारले विकास नीति कार्यनीतिमा आमूल परिवर्तन गरिने जनाएको छ। राष्ट्रपति भण्डारीले आन्तरिक स्रोत परिचालनलाई प्राथमिकता दिँदै उत्पादन वृद्धि लगायतका क्षेत्रमा लगानी बढाइने बताउनुभयो। वित्तीय अनुशासनलाई प्राथमिकतामा राखिने नीति तथा कार्यक्रममा उल्लेख छ। त्यस्तै सबै नेपालीलाई वित्तीय पहुँचमा पुर्याउने र सबै प्रकारका सङ्गठित संस्थाको भुक्तानीलाई वित्तीय संस्था मार्फत अनिवार्य गरिने समेत उल्लेख गरिएको छ।
नेपाली बीचको आय असमानता कम गर्दै लगिनेछ। आर्थिक विकासमा सहभागी हुने, योगदान गर्ने र प्रतिफल प्राप्त गर्ने अवसर सम्पूर्ण नेपालीलाई उपलब्ध गराइनेछ।
नीति तथा कार्यक्रममा रेलमार्ग र जलमार्ग निर्माण प्राथमिकतामा राखिएको छ। लगानी प्रोत्साहन गरी मेची महाकाली, रक्सौल काठमाडौँ, रसुवागढी काठमाडौँ रेलमार्ग निर्माण गरिने तथा कोशी, गण्डकी र कर्णाली नदीमा जल यातायात सञ्चालन गर्न कानुनी तथा संस्थागत वातावरण बनाउने सरकारको घोषणा छ। गौतम बुद्ध विमानस्थल एक वर्षभित्र सञ्चालनमा ल्याइने तथा पोखरा विमानस्थल 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य पनि राखिएको छ। यस्तै 3 वर्षभित्र धरहरा, काष्ठमण्डप र रानीपोखरी पुनर्निर्माण गरिसक्ने सरकारले जनाएको छ। विकास निर्माणलाई द्रुत गतिमा अघि बढाउने क्रममा 5 वर्षभित्र सबै स्थानीय तहको केन्द्रका सडक पक्की गर्ने, हरेक स्थानीय तहमा कम्तीमा 15 शैय्याको अस्पताल खोल्ने, हरेक प्रदेशमा प्राविधिक विश्वविद्यालय स्थापना गर्ने, कृषिलाई आधुनिकीकरण गर्ने र व्यवसायीकरण गर्ने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। विशिष्ट किसिमको स्वास्थ्य सेवाका लागि विदेश जानु नपर्ने गरी 5 वर्षभित्र स्वास्थ्य क्षेत्रको विकास र विस्तार गरिने पनि सरकारले जनाएको छ।
विज्ञान र प्रविधिको क्षेत्रमा विश्व स्तरको अध्ययन, अध्यापन र अनुसन्धान गर्ने विशिष्ट प्रतिष्ठानको रूपमा मूलल भण्डारी विज्ञान तथा प्रविधि अध्ययन प्रतिष्ठान स्थापना गरिनेछ। आधारभूत र विशेषज्ञ स्वास्थ्य सेवाको गुणस्तरमा सुधार गरिनेछ। स्थानीय तहबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराइनेछ।
हरेक प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने, खेलाडीको क्षमता बढाउने कार्यक्रम ल्याउने, खेल पूर्वाधारको विकास गर्ने घोषणा पनि सरकारले गरेको छ। सरकार असल छिमेकी नीतिमा विश्वास गर्ने भन्दै देशभक्तिलाई होच्याउने कुरा सरकारलाई अस्वीकार्य हुने भनिएको छ। समृद्धिको अभियानमा सघाउन सरकारले सबैलाई आह्वान पनि गरेको छ।
सरकारले ल्याएको नीति तथा कार्यक्रममा के के विषय समावेश गरिएको थियो र त्यो विषयले समाजमा कस्तो प्रभाव पार्ला भन्ने विषयमा केन्द्रित रहेर तयार पारिएको यो सामग्री हामीले प्रस्तुत गर्यौँ। खास गरी सरकारले अब समृद्ध नेपाल निर्माणका लागि विभिन्न खाले योजनाहरू ल्याउने र महत्त्वाकांक्षी पूर्वाधार विकासका आयोजनाहरू सञ्चालन गर्ने घोषणा गरिरहँदा आएको यो नीति तथा कार्यक्रम र यसले दिएको सन्देशलाई नेपाली समाजले कसरी बुझेको छ र भोलिका दिनमा यो कार्यान्वयनको चरणमा जाँदा कसरी अगाडि बढ्छ त्यो भने प्रतीक्षाको विषय बनेको छ। यद्यपि यति बेला सरकारले जुन नीति तथा कार्यक्रम ल्याएको छ यसले सङ्घीय संरचना अनुसार पहिलोपटक सङ्घीय सरकारले बजेट ल्याउँदैछ र पहिलोपटक ल्याउनु सङ्घीय संरचनामा मुलुक गइसकेपछि पहिलोपटक ल्याउन लागिएको बजेटको प्रतिबिम्बका रूपमा यो नीति तथा कार्यक्रम आएको छ र यही आधारमा, यही नीति तथा कार्यक्रमको आधारमा अब सरकारले जेठ 15 गते बजेट सार्वजनिक गर्दैछ र त्यो बजेटले कस्ता कस्ता विषयलाई प्राथमिकता देला र कुन कुन विषयमा, कुन कुन क्षेत्रमा, कुन कुन प्रदेशगत रूपमा कुन कुन प्रदेशमा कस्तो किसिमको बजेट ल्याउला र खास गरी कृषिमा आधुनिकीकरण र कृषकहरूलाई आधुनिक प्रविधि मैत्री बनाउने जुन घोषणा गरिएको छ सो अनुसार अब नेपालको कृषिलाई आत्मनिर्भर बनाउने र नेपालको कृषि उपजहरूलाई नेपालभित्र आत्मनिर्भरका साथसाथै पैठारी गर्न सक्ने अवस्थामा समेत पुर्याउने लक्ष्य जुन राखिएको छ त्यो लक्ष्य पुरा गर्नको लागि अब बजेटले कस्तो व्यवस्था गर्ला, नेपाली कृषकहरू जो आफ्ना उत्पादित खाद्यान्नहरू, उत्पादित सामग्रीहरू व्यापार गर्न नसकेर नबिकेर जो पिरलोमा परेका छन् र सिँचाइको अभाव लगायत मल बिउ बिजन लगायतको अभावका कारण कृषकहरू निरुत्साहित बनिरहेको अवस्थामा अब सरकारले कृषकहरूलाई प्रोत्साहन गर्नका लागि कस्तो किसिमको बजेट ल्याउँछ र कृषकलाई राहत दिने किसिमको बजेटमा के के समावेश हुन्छ त्यो भने हेर्न बाँकी रहेको छ। र जेठ 15 गते आउँदै बजेटले यी विषयलाई समेटिनुपर्छ र त्यसको तयारी सरकारले गरिरहेको होला भन्ने अपेक्षा गर्न सकिन्छ। र यसरी हेर्दाखेरि समग्र रूपमा अहिले ल्याइएको नीति तथा कार्यक्रम एक हिसाबले नेपालको विकासका लागि आशावादी बनाउने ठाउँ देखाएको छ। यद्यपि अब आउने बजेट र त्यो बजेटले व्यवस्था गर्ने, त्यसमा लगानी र साथसाथै त्यसमा छुट्याइने रकमको ग्यारेन्टी कसरी हुन्छ त्यो हेर्न बाँकी रहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रम जुन संसदमा प्रस्तुत भएको छ त्यो नीति तथा कार्यक्रमलाई कसरी हेर्नुभएको छ त? प्रधानमन्त्रीको भनाइ प्रस्तुत गर्छौँ, त्यस पछाडि थप सन्दर्भ लिएर उपस्थित हुनेछौँ।
यस देशमा जनताको सरकार छ, जनताका लागि काम गर्छ, विकासका लागि काम गर्छ, भिजनरी सरकार छ। स्वच्छता र भ्रष्टाचारको स्वच्छताका लागि भ्रष्टाचारको नियन्त्रण र उन्मूलन गर्न प्रतिबद्ध छ, सबैसँग मिलेर काम गर्न तयार छ, लोकतान्त्रिक सरकार छ। यो नीति कार्यक्रममा त्यो कुरा जो प्रकट भएको छ त्यसले जनता आश्वस्त हुन सक्ने स्थिति छ। यो वार्षिक नीतिभित्र पर्ने कुरा होइन, त्यो आवश्यकता अनुसार हुने कुरा हो। कार्ययोजना त्यसमा हेर्नुभयो भने कार्ययोजना र विधिहरू समेत छ।
प्रधानमन्त्रीको यो अभिव्यक्ति थियो कि मुलुकमा लोकतान्त्रिक शासन प्रणाली विद्यमान छ र लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक प्रणाली र जनताको सर्वोपरि हितलाई हेरेर सरकारले नीति तथा कार्यक्रम ल्याएको छ। प्रधानमन्त्री यसो भन्दै हुनुहुन्थ्यो। प्रधानमन्त्रीले यसो भनिरहँदा खास गरी नेपालको आर्थिक विकासका लागि तीन खम्बे अर्थनीति सरकारले लिएको छ। सरकारी क्षेत्र, सहकारी क्षेत्र र निजी क्षेत्रको तीन खम्बे आर्थिक नीति अवलम्बन गरेको सरकारले ल्याएको यो नीति तथा कार्यक्रमलाई निजी क्षेत्रले भने कसरी हेरेको छ त? नेपालमा अब नेपालको समृद्धितर्फको यात्रा अघि बढाउनको लागि निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र निजी क्षेत्रको लगानी ठुला ठुला पूर्वाधारमा जसरी लगानी भइरहेको छ उनीहरूले त्यसको प्रतिफल र लगानीको ग्यारेन्टी त्यसै गरी खोजिरहेको अवस्था छ। तर सरकारले लगानीको वातावरण बनाउन नसकेको गुनासो गरिरहेका निजी क्षेत्र गरिरहेको निजी क्षेत्रले सरकारको यो नीति तथा कार्यक्रमलाई हेर्ने नजर के छ, कसरी हेरिराखेको छ? निजी क्षेत्रको यो भनाइ प्रस्तुत गर्छौँ, त्यस पछाडि थप सन्दर्भ लिएर उपस्थित हुनेछौँ।
यति धेरै प्रतिबद्धताहरू व्यक्त गरिएका छन्, जुन प्रतिबद्धताहरू साँच्चीकै लागू गर्न सकियो भने नेपालको अर्थतन्त्र कायापलट हुन्छ। यिनीहरूलाई हामीले साँच्चीकै इमान्दारितापूर्वक कार्यक्रममा लैजाने हो, कार्यान्वयन गर्ने हो भने नेपालको अर्थतन्त्रले फड्को मार्न सक्छ। तर नेपालको अर्को ठुलो च्यालेन्ज के हो भने नेपालमा कार्यक्रम आउने, बोलिने, घोषणा गरिने तर लागू नहुने हो।
थुप्रै इन्फ्रास्ट्रक्चरका कुराहरू भएका छन्, सडकदेखि रेलसम्म, रेलदेखि जलमार्गसम्म। ती सडकहरूमा, ती विभिन्न मार्गमा चल्ने मालवाहक साधनहरूमा मेड इन नेपाल लेखेको माल बगेको देख्न पाइयोस्। त्यसका लागि सरकारले नेपालको उत्पादनलाई अन्तर्राष्ट्रिय, क्षेत्रीय र आन्तरिक रूपमा समेत प्रतिस्पर्धामा टिक्न सक्ने आधार, बलियो आधार बनाउँछ भन्ने मैले विश्वास लिएको छु।
यसरी सरकारले ल्याएको नीति तथा कार्यक्रममा निजी क्षेत्रले खास गरी लगानी बढाउने जुन योजनाहरू ल्याएको छ सरकारले र रेलमार्गदेखि जलमार्गसम्मका जुन विषयहरू उठाइएको छ ती विषयहरू सकारात्मक रहेको तर कार्यान्वयनमा चुनौतीपूर्ण देखिएको निजी क्षेत्रको प्रतिक्रिया रहेको छ। र नेपालका एकमात्र अर्बपति विनोद चौधरीको भनाइ हामीले प्रस्तुत गरेका थियौँ। उहाँले भन्नुभयो कि सरकारले जुन किसिमका नीति तथा कार्यक्रमहरू प्रस्तुत गरेको छ, जसरी योजनाहरू ल्याएको छ, यो योजनाको पुलिन्दा मात्रै नबनोस्, कार्यान्वयनको चरणमा पनि अगाडि बढोस् र यी योजनाहरू कार्यान्वयन भए भने नेपाल विकासको एउटा आधार स्तम्भ तयार हुनेछ। यद्यपि हरेक सरकारले नीति तथा कार्यक्रम प्रत्येक वर्ष नीति तथा कार्यक्रम ल्याउने तर कार्यान्वयन नगर्ने जुन राजनीतिक प्रणाली छ त्यो प्रणालीमा अगाडि बढियो भने यो नीति तथा कार्यक्रम जतिसुकै राम्रो भए पनि यसको कुनै अर्थ नरहने उहाँले बताउनु भएको छ। अब प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस उसले सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई कसरी हेरिराखेको छ त? यो नीति तथा कार्यक्रम आइसकेपछि नेपाली कांग्रेसले अब यो सरकारले ल्याएको नीति तथा कार्यक्रम र संसदमा प्रयोग गरिएको खास राष्ट्रपतिले प्रयोग गर्नुभएको भाषामा नेपाली कांग्रेसले जुन एउटा आपत्ति जनाइराखेको छ, नेपाली कांग्रेसले चाहिँ कसरी हेरेको छ त नीति तथा कार्यक्रममा? हामी प्रस्तुत गर्छौँ नेपाली कांग्रेसको यो भनाइ, नेपाली कांग्रेसका नेताहरूको भनाइ, त्यस पछाडि थप सन्दर्भ लिएर उपस्थित हुनेछौँ।
हेर्नुहोस्, समग्र रूपमा राम्रो नै लाग्यो, तर केही त्रुटिहरू देखिया छन्, जस्तो कि स्थानीय र प्रान्तीय तहको केही कुरा उच्चारण भएन। यो केन्द्रीकृत शासन गर्नतर्फ जाने हो कि भन्ने एउटा शङ्का छ।
लाई चाहिँ स्थानीय तहमा, घर आँगनमै, गाउँमै, टोलमै सरकारको अनुमति दिन्छु भने हो। तर अहिले सङ्घीय सरकारले ल्याएको नीति र कार्यक्रममा त्यो खालका विचारहरूलाई सम्बोधन गरिएको छैन। त्यस कारणले झनै केन्द्रीय सरकारलाई, सङ्घीय सरकारलाई केन्द्रीकृत गर्ने खालका दृष्टिकोणहरू अगाडि बढाइएको छ। बिल्कुलै यो संविधानको जुन स्पिरिट हो, संविधान बनाउँदा दलहरूको बिचमा जुन खालका सहमति भएर हामीले मुलुकलाई अगाडि बढाएका छौँ, जनताको जुन खालको चाहना छ त्यसलाई प्रतिबिम्बित गरेका छैन।
पहिलो कुरा त प्राथमिकता केही पनि देखिएन। सबै चिज गर्छु भन्ने उहाँहरूको जुन चलन हो त्यही अनुसारै अहिले पनि भन्नुभएको छ। अब अर्को झट्ट हेर्दाखेरि बिजुलीको उपभोग झन्डै 14 गुणा बढाउँछु भन्नुभएको छ 10 वर्षमा, भन्दा वर्षको 30% खपत बढाउँछु, माग बढाउँछु भनेर भन्नुभयो। बढाउन सक्नु हो भने त गजब राम्रो कुरा हो होइन, तर त्यो मुखले मात्रै भनेर हुने काम भएन। मैले उदाहरणको लागि भने, उदाहरणको लागि प्रति व्यक्ति आम्दानी 5 वर्षमा डबल गर्छु भन्नुभएको छ। डबल गर्नको लागि 14% हरेक वर्ष वृद्धि हुनुपर्छ। 14% गर्ने बेलामा अनि मुद्रास्फीति चाहिँ 10% गर्ने हो कि?
यो थियो प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भनाइ। सरकारले ल्याएको नीति तथा कार्यक्रम जसमा विभिन्न किसिमका महत्त्वाकांक्षी योजनाहरू समावेश गरिएको छ, ती योजनाहरू अब कार्यान्वयन हुन सक्ला या नसक्ला वा सरकारले ल्याएको नीति तथा कार्यक्रमले प्रमुख प्रतिपक्षी दलको हेराइमा यो कार्यक्रमहरू कस्तो रहेको छ, नेपाली कांग्रेसको भनाइ प्रस्तुत गर्यौँ। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको यो भनाइ प्रस्तुत गर्यौँ। अब हामी खास गरी व्यवस्था प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरू जसले सरकारले ल्याएको यो नीति तथा कार्यक्रमलाई कसरी हेरेका छन् त? संसद जहाँ नीति निर्माणको थलो हो र बजेट पारित गर्ने लगायत संसदीय गतिविधिहरू सञ्चालन गर्ने महत्त्वपूर्ण थलो हो र संसदका सदस्यहरू जसले समृद्ध नेपाल निर्माणको बाचासहित जनताको बीचबाट निर्वाचित भएर आएका छन्, उनीहरूले जनताका बीचमा गरेको बाचा अनुसारको नीति तथा कार्यक्रम आयो कि आएन, संसदहरूले कसरी लिएका छन् सरकारको यो नीति तथा कार्यक्रमलाई? अब हामी संसदहरूको भनाइ प्रस्तुत गर्छौँ यति बेला।
नीति र कार्यक्रम चाहिँ एकदम राम्रो छ, सबै कुरा समेटेको छ। नेपाली समुदाय, जनता, भूगोल, परिस्थिति सबै समेटेर चाहिँ नीति कार्यक्रम आएको छ र यो नीति कार्यक्रम जसरी आएको छ त्यसरी चाहिँ सरकारले चाहिँ त्यो अनुसारको बजेट व्यवस्थापन, त्यही अनुसारको चाहिँ एउटा चाहिँ व्यवस्था गर्नुपर्छ र त्यसका साथसाथै अर्को पक्ष भनेको कार्यान्वयनको पक्ष हो।
अनि सरकारको नीति तथा कार्यक्रममा नयाँ नयाँ कुराहरू, विकासको कुराहरू, कृषिलाई बढी प्राथमिकता दिएको छन्, कृषि उद्योगलाई प्राथमिकता दिएको छन्। अघि यो ट्रेडलाई पनि अलिकति गइरहेको छ, बजेट घटाइ गर्न, निर्यातमा पनि कृषिमा उदारित उद्योग लगाएर अथवा फलफुललाई राम्रो क्वालिटी उत्पादनमा फोकस गरेर बाहिर पठाउने, किसानलाई उठाउने, युवा रोजगार, यस्ता यस्ता कुराहरूमा एकदम राम्रै पोजिटिभ दिएका छन्।
नीति कार्यक्रम आवश्यकताभन्दा अलि बढी नै अति महत्त्वाकांक्षी देखिन्छ, तर यसको कार्यान्वयन पक्षको चर्चा चाहिँ कम छ। र अर्को कुरा चाहिँ के छ भने केन्द्र र प्रदेशको बिचमा साधन र स्रोतको वितरण कसरी गरिन्छ भन्ने कुराको चर्चा चाहिँ कम छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने मानवीय विकास सूचकाङ्कमा अत्यन्तै पछाडि परेका तराई मधेसका जुन क्षेत्र छन्, जहाँ 51% जनसङ्ख्या पनि छ, त्यसबारे यसमा चाहिने त्यसलाई उठाउन विशेष कार्यक्रमको ठाउँ चाहिँ दिएको छैन।
यो नीति कार्यक्रम नयाँ संविधानको धरातलमा परिवर्तनको प्रत्याभूति जनताहरूलाई पुर्याउने गरी नीति कार्यक्रम आएको छ।
नीति तथा कार्यक्रम जसरी हामीले अपेक्षा गरेको एउटा संविधान जारी गरेको थियो, यो तीन तहको सवालमा जुन चाहिँ कुराहरू गरिरहेको थियो, त्यो तीन तहलाई चाहिँ जसरी कार्यान्वयन र संविधान कार्यान्वयन गर्नुपर्ने एउटा चाहिँ मापदण्ड अनुसार चाहिँ जुन अहिले जनप्रतिनिधिमूलक संस्था छ, त्यो संस्थालाई विशेष गरेर ध्यान दिएर चाहिँ यो बजेट चाहिँ प्रस्तुत भएको छ। यो नीति तथा कार्यक्रमले एक किसिमको सबैको समान अधिकारसँग पनि जोडेको छ र मलाई लाग्छ प्रदेश र स्थानीय तहलाई पनि कार्यान्वयनको पक्षमा जाऊ भन्ने चाहिँ निर्देशन जस्तो पनि यो नीति तथा कार्यक्रममा छ।
नीति कार्यक्रम सकारात्मक छ, सम्मानयोग्य छ। जसरी समय हिजो हामी निर्वाचनमा गइरहँदा हामीले साझा घोषणापत्रमा अभिव्यक्ति गरेका कुराहरू र नयाँ संविधान जारी भइरहँदा फेरि संविधानमा हामीले विभिन्न वर्ग, क्षेत्र, समुदायका कुराहरू थियो, त्यसलाई समानुपातिक प्रतिनिधित्व कुरालाई त्यसलाई विस्तार गर्ने, विकास गर्ने कुरामा चाहिँ नीति कार्यक्रमले छोएको छ। म आशावादी छु।
होइन, अब समग्रमा सबै क्षेत्रलाई समेट्ने गरी लेखिएको छ। मूल रूपमा सङ्घीयताको हामी विकेन्द्रीकरणबाट पावर हस्तान्तरण डिभोल्युसनमा गएको, डिसेन्ट्रलाइजेसनबाट डिभोल्युसनमा गएको हो। तर प्रदेश सरकार र स्थानीय तहलाई शक्तिशाली बनाउने कुरामा मूलभूत त्यसलाई विशेष गरी त्यसलाई ध्यान दिएको छैन। दोस्रो कुरा, नेपालको संविधान 2072 ले सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र हो। समाजको तल्लो तहसम्मका रहेका समुदायका निम्ति दलित, जनजाति, महिला, मधेसी र कुनाकन्दराका समुदाय, कर्णाली प्रदेश नम्बर 7 पिछडेको क्षेत्रलाई त्यति धेरै सम्बोधन यो नीतिले त्यति धेरै सम्बोधन।
यसरी सांसदहरूको भनाइ हामीले प्रस्तुत गऱ्यौँ। खास गरी नीति तथा कार्यक्रम नेपालमा पहिलोपटक सङ्घीयताको अभ्यासमा हामी छौँ र तीन तहको सरकार, तीन तहको संरचनामा हामी छौँ र तीन तहको संरचनालाई सम्बोधन गर्ने किसिमको नीति तथा कार्यक्रम आयो कि आएन र अब यो नीति तथा कार्यक्रमलाई टेकेर ल्याइने बजेटले अब नेपालमा सङ्घीयता कार्यान्वयनका लागि भइरहेका प्रयत्नहरू, खास गरी तीन तहको सरकार सञ्चालन र तीन तहको सरकारले नागरिकलाई दिने सेवाका विषयमा केन्द्रित छ कि छैन नीति तथा कार्यक्रम भन्ने विषयमा सांसदहरूको भनाइ प्रस्तुत गऱ्यौँ। अब हामी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले ल्याएको नीति तथा कार्यक्रम र पछिल्लो समसामयिक राजनीतिक विषय, खास गरी वामपन्थी दलहरूका बीचमा पार्टी एकता भइसकेपछि देखिएको सरकार सञ्चालन, वामपन्थीहरूको एकलौटी सरकार सञ्चालनको अवस्था छ। लगभग 2/3 मतसहित वामपन्थी नेपाल कम्युनिस्ट पार्टीको सरकार छ र नेपाल कम्युनिस्ट पार्टीको सरकारले ल्याएको नीति तथा कार्यक्रम नेपाली कङ्ग्रेसले कसरी हेरिरहेको छ, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको यो भनाइ प्रस्तुत गर्छौँ। त्यस पछाडि विश्रामपछि हामी दुईजना सांसदहरूसँग छलफल गर्नेछौँ। सरकारले ल्याएको नीति तथा कार्यक्रम र यो कार्यक्रम पुरानै नीति तथा कार्यक्रम हो वा यसको क्रम भङ्गता गर्दै नयाँ छ र समृद्ध नेपालको ढोका खोल्न कतिको महत्त्वपूर्ण भूमिका खेल्छ यो नीति तथा कार्यक्रमले भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। अहिलेलाई कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको यो भनाइ।
2046 सालको राजनीतिक परिवर्तनपछि बनेको नेपाली कांग्रेसको सरकारले आर्थिक क्षेत्रमा साहसिक र दूरगामी असर पार्ने क्रान्तिकारी कामहरू गर्यो। अर्थतन्त्रमा व्यापक संरचनात्मक सुधार गरी उदारवाद अर्थतन्त्रको जग बसालेको हो। विकास निर्माणको अभियान गाउँसम्म पुर्यायो। यही कारणले गर्दा सशस्त्र द्वन्द्व र राजनीतिक अस्थिरताका बीच पनि यस अवधिमा आर्थिक सामाजिक क्षेत्रमा सहस्राब्दी विकास लक्ष्यहरू लगायतका ठुला उपलब्धिहरू हासिल भए। सशस्त्र द्वन्द्व र राजनीतिक अस्थिरतामा उल्झिनु नपरेको भए नेपाली जनताको समृद्ध जीवनमा अझै धेरै आकांक्षाहरू पुरा गर्न सकिने थियो। 48 साल अगाडि एउटा मात्रै विश्वविद्यालय भएकोमा अहिले 11वटा विश्वविद्यालय छन्। मेडिकल कलेज र इन्जिनियरिङ कलेज 70 भन्दा बढी छन्।
800 वटा मात्रै एयरलाइन्स भएको देशमा अहिले थुप्रै प्राइभेट एयरलाइन्सहरू सञ्चालनमा छन् निजी क्षेत्रका। त्यस्तै आर्थिक उसमा पनि मैले सरकारले भेटी भ्यालु एडेड ट्याक्स सुरु गरेर चाहिँ र पुँजीगत लाभ इन्कम ट्याक्समा पुँजीगत लाभ कर लगायतका ट्याक्स लगाएर आमूल परिवर्तन गरेको हो। र त्यसै गर्दा आज 60 गुणा बढ्ता राजस्व सङ्कलन भएको छ। 48 साल भएको राजस्वको अहिले 48 सालमा 12 अरबको राजस्व थियो भने अहिले 730 अरबमा पुगेको छ, बढेको छ। निजी क्षेत्रको लगानी 70% रहेको छ। राजस्वको साधारण खर्च राजस्वको 80% साधारण खर्चमा खर्च हुने स्थितिमा यो सबै घोषित कार्यक्रमका लागि लगानी कहाँबाट आउने भन्ने कुरा कुनै स्पष्ट भनेको छैन नीति तथा कार्यक्रममा। नेपाली कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा नयाँ संविधान जारी भयो। यसलाई सर्वस्वीकार्य बनाउन आवश्यकता थियो। त्यसै कारण हामीले यो संविधानको संशोधनको प्रयास पनि गरेका हौँ, तर सफल हुन सके भएन। त्यस पछाडि नेपालको ऐतिहासिक चुनाव प्रदेश र चाहिँ स्थानीय र सङ्घको ऐतिहासिक चुनाव सफल रूपमा सम्पन्न गराई मैले नेपालको संविधानलाई सफल कार्यान्वयन गर्ने गरेर छोडेको छु। अब देशले स्थिर छनौटीको बाटो समातेको छ, राजनीतिक सङ्कटमा सकिएको छ। विगत 2 वर्षमा लगातार उच्च आर्थिक वृद्धि दर हासिल गरेको छ। अहिलेको सरकार अवसर थियो, तर सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कुनै सृजनशीलता देखिएन। यसमा कुनै नयाँ पनि छैन। सरकारसँग दूरदृष्टि नभएर हो या नचाहेर हो, यस्तो अनुकूलताको ऐतिहासिक अवसर त्यसै खेर फालिरहेको भन्ने हामीलाई चिन्ता छ। सङ्घीयताको मर्म। अहिलेको आवश्यकता भनेको सङ्घीयतालाई सफल रूपमा कार्यान्वयन गरी सिंहदरबारको अधिकार गाउँगाउँमा पुर्याई जनतालाई सशक्त र सम्पन्न गराउनु हो। तर सरकारको नीति तथा कार्यक्रममा सङ्घीयताको कानुनी र प्रशासनिक संरचनालाई क्रियाशील गराउन गर्न स्पष्ट धारणा आएको छ। कर्मचारीको व्यवस्थापन, साधन स्रोतको प्रत्याभूति र सङ्घीय सरकारको सक्रिय सहकार्य बिना स्थानीय तहको क्षमता विकास हुँदैन। प्रदेश र स्थानीय तहलाई निष्प्रभावी बनाउन घुमाउरो नियत काङ्ग्रेसले मान्य हुने छैन। नीति तथा कार्यक्रममा ग्रहण गरेको यो मर्मले राजनीतिक आन्दोलनका उपलब्धिहरूलाई नजरअन्दाज गर्न खोजेको भान हुन्छ। नीति तथा कार्यक्रममा नीतिहरू छन् तर कार्यक्रम छैनन्। भर्खरै प्रस्तुत गरेको यो सरकारको सिद्धान्त तथा प्राथमिकता पनि यस्तै खालको रह्यो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पुरै पर्दा मेरो मनमा आएको मुख्य प्रश्न यही हो, खै त सरकारले गर्दै अगाडि वर्षको कार्यक्रम? अर्को वर्ष यो सम्मानित सदन फेरि बस्दा के को आधारमा कार्यक्रमलाई निर्धारण गर्ने? जवाबदेहिताको कसै र मापदण्ड के हो? एक वर्षमा यति गर्नेछु भनेर लेखिएको कहीँ पाइएको छैन। यहाँ लक्ष्य छ, त्यहाँ लक्ष्य, यहाँ लक्ष्य छ, तर स्पष्ट रूपमा लेखिएको कार्यक्रम छैन। योजना र कार्यक्रम बिनाको सपना केवल मनोकामना मात्र हो। सरकारलाई कर्मकाण्ड बन्ने छुट छैन। आफूलाई बलियो मान्ने सरकारले आर्थिक सामाजिक सुधारका लागि ठुला ठुला जोखिम मोल्नुपर्छ त्यो स्पष्ट देखिएको छैन। दिशाहीन र छरपष्ट सिद्धान्तको नीतिको टुङ्गो वर्तमान अवस्थामा देशले चाहेको बृहत लगानी र व्यापक रूपमा रोजगारीको अवसर सिर्जना गर्ने कुरामा दिवासोको मात्रै हुनेछ। सरकारले तोकेको लक्ष्यहरू पुरा हुने विश्वसनीय आधार छैनन्। 5 वर्षमा प्रति लक्ष्य आय, 5 वर्षमा प्रति व्यक्ति आय दोब्बर बनाउने, कृषिमा उत्पादकत्व दोब्बर बढाउने हाम्रा युवाहरू विदेश जान नपर्ने, विद्युतको खपत 14 गुणाले बढाउने जस्ता कुरा गर्ने के के कुराले फल ग्रहण गर्नेछन्? यस्तो सोच र कार्यशैलीको नाममा केही लक्ष्यहरू पुरा हुनेछन्? अर्को 12 वर्षभित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्न औसतमा हरेक वर्ष अर्थतन्त्रको आकार झन्डै 50% हिस्सा लगानी गर्नुपर्नेछ। यसका लागि निजी क्षेत्र, गैर सरकारी क्षेत्र र घर जिल्ला विरोध गरी अगाडि बढ्नुपर्दछ। अहिलेको संरचनामा अभूतपूर्व चुस्तता ल्याई लगानी आकर्षित गर्न सकिन्न। आज 15 करोड डलरको हाराहारीमा रहेको प्रत्यक्ष विदेशी लगानीलाई एक दुई सालमै वार्षिक 3 खरब 3 अर्ब डलर पुर्याउने कुनै हदसम्मको सुधार कार्यक्रम चाहिन्छ। सरकारलाई चुनौतीपूर्ण समेत रहेको मैले पाइनँ। हाललाई जो शासन चलाउने मौका हाललाई मिलेको छ त्यसलाई हल्का रूपमा नलिनु होला। छ्यासमिसेर हावाले कुरोको त्यो मात्रै अब लोकतान्त्रिक, हामी लोकतान्त्रिक, शान्तिपूर्ण र समन्वयात्मक समृद्ध समाजको गन्तव्यमा पुगेनौँ। उत्तर दक्षिण पूर्व पश्चिमका हाम्रा सिमानाको रक्षा गरेर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रवाद बारे पानाका पाठ पानाका पाना पाठ पकाउनु जरुरी छैन। नेपाली जनताहरू सब राष्ट्रवादी छन्, चाहे हिमालयमा बसेका हुन्, चाहे पहाडमा बसेका हुन्, चाहे मधेसमा बसेका हुन्, सबै राष्ट्रवादी छन्। त्यसकारण सबैले सीमा रक्षा गरेर बसेका छन्। तिनीहरूलाई फेरि राष्ट्रवादको पाठ पढाउन आवश्यक छैन। मुलुकको बुझाउने हितलाई ध्यानमा राखेर ठोस विश्वसनीय कार्यक्रम आएको छैन। यो सानो कुरामा बीपी कोइरालाको लागि बताउन चाहन्छु। 15 सालमा निर्वाचित बीपी कोइरालाको नेतृत्वमा नेपाली कांग्रेस सरकारले सामन्ती अर्थव्यवस्थाको संरचना समाप्त गर्न क्रान्तिकारी कार्यक्रम प्रारम्भ गरेको थियो। जमिनदारी प्रथाको उन्मूलन र राष्ट्रियकरण भूमि सुधार तथा कार्यक्रममा अगाडि आर्थिक विकास आधुनिकताको जग बसालेको थियो। नेपालमा व्यापक औद्योगिकरण, सिँचाइ, हवाई पर्यटन प्रारम्भिक पहल ती सरकारले लिएको थियो। नेपालको एउटा मात्रै विश्वविद्यालय, पहिलो विश्वविद्यालय बीपी कोइरालाले नै सुरु गरेको हो। त्यसै कारण नेपालमा विश्वविद्यालय र पूर्व पश्चिम लोकमार्गको थालनी सँगसँगै सरकारी आन्दोलन र परराष्ट्र नीतिको अगुवाई पनि बीपी सरकारले गरेको बीपीले। त्यसकारण 15 साल बीपी कोइरालाले 15 सालमा सुरु गरेको एउटा मात्र विश्वविद्यालय पूर्व पश्चिमी राजमार्गको अवधारणा स्वतन्त्र परराष्ट्र नीतिको अगुवाई बीपी कोइरालाले गरेको हो। त्यसकारण यी सबै बीपी कोइरालाले गरेका कुराहरूलाई आफ्नो गलत भन्नु उचित हुँदैन। त्यसै कारण चाहिँ अहिले अरूभन्दा बढी समय आएको छ, यसलाई अवसरको रूपमा लैजाउँ, सबै खेर नफालौँ। अब देशलाई आगामी विकासमा एउटा कङ्क्रिट योजना ल्याएर नेपालको समृद्ध देश बनाउने हो भने विकासले पनि उपाय छैन। विकासका लागि कति ठाउँमा विकास लागि अर्थतन्त्रमा सुधार ल्याउनुपर्छ। त्यसका लागि स्वदेशीबाट विदेशी लगानी आकर्षित नगरिकन नेपालको पुँजी नेपालमा लगानी नगरिकन पुँजीको विकास हुन सक्दैन। त्यसै कारण चाहिँ यसमा चाहिँ ध्यान गर्नुपर्छ भन्ने मेरो धारणा छ। यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी सरकारको नीति तथा कार्यक्रम पुरानैको निरन्तरता कि क्रमभङ्गता भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। खास गरी सरकारले ल्याएको नीति तथा कार्यक्रममा जुन जुन विषयहरू समावेश गरिएका छन्, रेलमार्गको निर्माण र जलमार्गको विस्तार लगायतका विषयहरू जुन महत्त्वाकांक्षी योजनाहरू राखेका छन् ती आयोजनाहरूको कार्यान्वयन होला कि नहोला भन्ने विषय यति बेला यक्ष प्रश्न बनेर अगाडि आइरहेको अवस्था छ भने सरकारले ल्याएका अन्य विविध कार्यक्रमहरू जो रोजगारी सिर्जना लगायतका विषयहरू समावेश गरिएका छन् ती विषयहरूको कार्यान्वयन कसरी होला भन्ने आम चासो बनिरहेको अवस्था छ। समृद्ध नेपाल निर्माण को योजनासहित समृद्ध नेपाल खुसी नेपालीको नारा 10 वर्षभित्र कार्यान्वयन गर्ने लक्ष्यसहित ल्याइएको नीति तथा कार्यक्रममा 10 वर्षभित्र 5 वर्षभित्र प्रति व्यक्ति आय 2000 अमेरिकी डलर पुर्याउने महत्त्वाकांक्षी योजना पनि राखिएको छ। यी यावत योजनाहरू कसरी कार्यान्वयन होला र वाम सरकारले कसरी काम गर्ला भन्ने विषय यति बेला चासोको विषय बनिरहँदा हामीले आजको सन्दर्भमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सांसद, नेपाल कम्युनिस्ट पार्टी दुई ठुला दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएर बनेको छ र यो दल एकता भए सँगसँगै 7 गते नीति तथा कार्यक्रम ल्याइएको थियो र नीति तथा कार्यक्रमले यति बेला हलचल मचाएको अवस्था छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले नीति तथा कार्यक्रमका केही शब्दहरूमा आपत्ति जनाइरहेको छ भने राष्ट्रपतिको सम्बोधनको विषयलाई लिएर पनि उसले आपत्ति जनाएको छ। केही बेर अघि हामीले कांग्रेस सभापति शेरबहादुर देउवाको भनाइ समेत प्रस्तुत गऱ्यौँ। उहाँले सरकारले ल्याएको नीति तथा कार्यक्रममा समावेश भएका विषयहरू महत्त्वाकांक्षी रहेको भनेर भनिरहँदा नेपाल कम्युनिस्ट पार्टीले यो नीति तथा कार्यक्रमलाई कसरी हेरेको छ, सरकारले ल्याएको नीति तथा कार्यक्रम कसरी कार्यान्वयन होला, नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सांसद रामवीर मानन्धर हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर, नमस्कार।
हामीले केही बेर अगाडि नेपाली कङ्ग्रेसका सभापतिको भनाइ प्रस्तुत गरेका थियौँ, तपाईँले पनि हेर्नुभयो। खास गरी नेपाली कङ्ग्रेसले राष्ट्रपतिले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा केही विषयलाई उसले चासो देखाएको छ, खास गरी ठुला ठुला आयोजनाहरूमा, र त्योभन्दा पनि बढी उसले राष्ट्रपतिको सम्बोधनको क्रममा संसदका अध्यक्ष, संविधान प्रतिनिधि सभाका अध्यक्ष र राष्ट्रिय सभा प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले लाई मात्रै सम्बोधन गरियो, सांसदहरूलाई सम्बोधन गरिएन भन्ने विषयलाई पनि उठाएको छ। यो विषय त्रुटि थियो वा स्वाभाविक विषय थियो?
धन्यवाद सर। यस्तो यो अब तपाईँले अघि नै भन्नुभयो यो निरन्तरता हो कि क्रमभङ्गसँग चाहिँ जोडिन्छ यसलाई चाहिँ। हामीले त्यही सामन्तवाद प्रवृत्तिको सोच चाहिँ अलिकति चाहिँ विकासको क्रमलाई चाहिँ जोड्ने हो कि जस्तो पनि मलाई लाग्छ। र सम्बोधन नै सबैभन्दा ठुलो कुरा आज मुलुकको समृद्धतासँग जोड्नुपर्छ र अध्यक्ष या त अध्यक्ष सभापति भन्ने चाहिँ कुराहरू सम्बोधन भएपछि मलाई लाग्छ त्यो सँगै अब धेरै कुराहरू जोड्न सकिन्थ्यो। त्यहाँ चाहिँ उपसभामुख भनेर भए पनि हुन्थ्यो, फेरि अर्को चाहिँ चाहिएला, फेरि पार्टीका चाहिँ वरिष्ठ फलानु फलानु भन्नु पर्ला। यो कुराहरूलाई चाहिँ यसलाई यो विषयलाई चाहिँ मलाई लाग्छ सम्बोधनका केही त्रुटिहरूलाई कमजोरीहरूलाई चाहिँ जोडेर यही विषयलाई उठान गर्नुपर्ने आवश्यक जस्तो मलाई लाग्दैन होला। त्यसमा चाहिँ विभिन्न प्रकारका सम्बोधनका कुराहरूलाई चाहिँ हामीले प्रवेश चाहिँ गर्नुपर्छ। तर विकास के हो त भन्ने कुराहरू हो सबैभन्दा, यदि क्रमभङ्ग हो कि होइन भन्ने कुराहरूसँग र निरन्तरता हो कि होइन, यसलाई चाहिँ हामीले प्रतिपक्षको कोणबाट पनि यसलाई विचार गरेर बोल्नुपर्छ। र नेपालको विकास भयो भने मलाई प्रतिपक्ष र सत्तापक्ष भन्ने हुँदैन, यो मुलुकका चाहिँ समृद्ध पक्षहरू हुन्छ र नेपाली जनताका आधारभूत तहलाई चाहिँ सैद्धान्तिक रूपले चाहिँ हाम्रो देशलाई चाहिँ आवश्यकता के हो भन्ने कुराहरू चाहिँ जानुपर्छ। त्यसकारण मलाई लाग्छ हिजो गर्न सकेन आज गर्न लाग्यो भन्ने चाहिँ एउटा आशंका पनि यसले चाहिँ पैदा गर्छ। र सबैभन्दा चाहिँ भयो भने कसको लागि भन्दाखेरि मुलुक र जनताको लागि।
जस्तो
त्यसकारण यो कुरामा चाहिँ जानुपर्छ, यो क्रम भङ्गतालाई यहाँ लिएर जोड्नुपर्छ भन्छु म चाहिँ।
काङ्ग्रेसले केही सवाल उठाएको छ, खास गरी जलमार्ग र रेलमार्गको कुराहरू जुन नीति तथा कार्यक्रममा आएको छ त्यो पुरा हुन नसक्ने एउटा घोषणापत्र, कम्युनिस्टहरूको चुनावको बेलाको घोषणापत्रलाई जनतालाई ढाँट्नको लागि अहिले यति बेला नीति तथा कार्यक्रम भनेर ल्याए भनेर काङ्ग्रेसले आरोप पनि लगाइराखेको अवस्था छ। यो नीति तथा कार्यक्रम तपाईँहरूको घोषणापत्रको फोटोकपी भनेर काङ्ग्रेसले भनिरहँदा तपाईँ के भन्नुहुन्छ?
वास्तवमा घोषणापत्रको आधार नै हो नीति तथा कार्यक्रम आउने भनेको, र जनताका चाहिँ अपेक्षाहरू नै हुन् र जनताले दिएको मत पनि त्यही घोषणापत्रको आधारमा हो। त्यसकारण नीति कार्यक्रम फरक ढङ्गबाट आयो कि भन्ने कुराहरू चाहिँ होइन। र मलाई लाग्छ नेपालको इतिहासमा हामीले 70 वर्षको एउटा चाहिँ एउटा कालभित्रको चाहिँ जुन एउटा कल्पना गरेका देश थियो नि हाम्रो, हामीले आन्दोलनको बिचमा 70 वर्ष बितायौँ र एउटा संविधान ल्याउनुको लागि जुन किसिमको आउँछ कि आउँदैन भन्ने एउटा आशंका थियो, त्यसमा पनि राजतन्त्र जाला कि नजाला भन्ने थियो, त्यसमध्ये पनि फेरि पनि के भन्दाखेरि आन्दोलन समाप्त होला कि नहोला होइन, एउटा जनयुद्ध थियो, त्यो जनयुद्धको बिचमा धेरैजना चाहिँ शहादत प्राप्त गरेको छ, त्यसमा चाहिँ धेरैले चाहिँ दुःख पनि भएको छ, अहिले पनि हातखुट्टा नभएका धेरैजना छन् र त्यसको स्वामित्व लिनलाई चाहिँ एउटा किसिमको अहिले विश्वास हो। हेर्नु, जुन अविश्वासबाट चाहिँ हामी यो ठाउँमा आइपुग्यौँ, अब विश्वासको आधारमा चल्नुपर्छ। यो विश्वासको आधारमा यदि चल्न सकेन भने, फेरि पनि शङ्काको दृष्टिकोणले गऱ्यो भने फेरि पनि हामी नेपाल फेरि पनि 18औं शताब्दीमा जाने अब हुनसक्छ। त्यसको लागि म चाहिँ भन्छु, अब हिजो मैले अब फेरि पनि कुराकानी गर्दाखेरि यो अलिकति नमिठो लाग्न सक्छ, हिजोका कुराहरू चाहिँ अब सोच्ने होइन। अब त्यसलाई चाहिँ एउटा हिजोका कुरालाई शिक्षाको रूपबाट लिएर आज नेपालको इतिहासलाई चाहिँ बदलिने चाहिँ अवसर छ। यो अवसरलाई चाहिँ हामी सबै नेपालीहरू मिलेर सबै हातेमालो गरेर सबै राजनीतिबाट चाहिँ अलि माथि उठेर अब मुलुकको समृद्धितिर लाग्नुपर्छ। त्यसकारण रेल र जलको कुराहरू, जल रेल जलको र रेलको कुरा, जुन जलमार्ग र रेलमार्गको कुरा गरिरहेको छ, हुनै नसक्ने भन्ने संसारमा केही पनि छैन। 200 किलोमिटर टनलबाट चाहिँ समुद्रको चाहिँ मुनिबाट चाहिँ हङकङ टु जर्मनको कुराहरू चाहिँ हामी जोड्छौँ। एउटा टनल खोल्नलाई चाहिँ 18 वर्ष लागेको हाम्रो इतिहास छ, 17 किलोमिटर मेलाम्चीको। तर अहिले बबई डाइभर्सन चाहिँ हेर्न जानु होला, इतिहासलाई बदलिने कुरा र नयाँ संरचनाबाट नयाँ टेक्नोलोजीको चाहिँ अवधारणा आइसकेको छ। र मेट्रो चाहिँ खोल्न एउटा जाब एउटा चाहिँ 8 लेनको चाहिँ रिङ रोड बनाउनलाई हामीलाई यति अप्ठ्यारो परिरहेछ, हामी घरै नसक्ने होइन। तपाईँ भारतमा जानुभयो भने 200 किलोमिटर रातोरात बनिरहेछ। त्यसकारण मलाई लाग्छ विकासको क्रमलाई बदलाव ल्याउनको लागि एउटा इच्छा शक्तिको पनि आवश्यक छ। र इच्छा शक्तिसँग जोड्ने कुराहरू के भन्दाखेरि योजना र पैसा नै हो। त्यो पैसा र योजना कहाँबाट ल्याउने भन्दाखेरि पैसा नै नआइदिएर तलब खान पुग्थ्यो र भने देशका धेरै संरचनाहरू चाहिँ अहिले नै म भन्छु, तपाईँको यहाँबाट चाहिँ टेलिभिजनबाट भन्नुपर्दाखेरि मान्छेलाई लाग्न सक्छ सुशासनका कुराहरू चाहिँ कहाँबाट गर्ने हो। सुशासनको कुरा गर्दाखेरि हामीले मिलिट्री र पुलिस त पाल्नै पर्दैन जस्तो लाग्छ, किन कसो लडाइँ लड्नु छ र कुन शासनको चाहिँ व्यवस्था हो यो? सुशासन त त्यहाँबाट सुरु गर्नुपर्ने, मन्त्रालयका कर्मचारी तन्त्रलाई चाहिँ व्यवस्थापन गर्ने सवालहरूमा सुशासन आउनुपर्छ। यदि टाउकोबाट सुशासनको कुरा गरेन भने हामीले तलका सुशासनहरू चाहिँ जोड्न सक्दैन। त्यसकारण मैले यति मात्र कि एउटा अविश्वासमा जाउँ, अब विश्वासमा जाने हो र हुन्छ, र हुँदाखेरि कति समय लाग्ला त्यो समय चाहिँ पर्खिनुपर्छ हामीले, र चाँडै गर्ने हो भन्दाखेरि प्रतिपक्षले पनि यसलाई सहयोग गर्नुपर्छ।
जस्तो तपाईँले उठाउनु भएको कुरा लगानीको कुरो जुन छ, ठुला ठुला परियोजना सम्पन्न गर्नलाई ठुलो धेरै लगानीको आवश्यकता पर्छ। प्रमुख प्रतिपक्षी दलले पनि यही भनिरहेको छ, आधारविहीन योजना ल्याइयो, त्यो योजना चाहिँ जनतालाई एउटा ढाँट्ने एउटा कागजको खोस्टो मात्रै हो भन्ने किसिमको कुरा गरिरहेछ। यति ठुला महत्त्वाकांक्षी योजनाहरू छन्, त्यो पुरा गर्नको लागि धेरै ठुलो रकमको आवश्यकता पर्छ, तर त्यसको कुनै पनि आधार छैन, कागजमा मात्रै घोषणा मात्रै गरियो, कार्यक्रम मात्रै ल्याइयो भनिरहेका छन्। अब विपक्षीलाई विश्वस्त कसरी बनाउने?
म चाहिँ एउटा कुरा आज हाम्रो देशसँग जोडेको सबैभन्दा नजिकको राजधानी दिल्ली हो। तर दिल्ली कर्पोरेट बनेको छ होइन, दिल्ली कर्पोरेट छ भन्छ। त्यो दिल्ली कर्पोरेट कसले चलाइरहेको होला तपाईँ एउटा अनुमान लगाउनुहोस् कि। र त्यहाँका चाहिँ एउटा धनी हामीले यहाँबाट नामै लिनुपर्छ, हामीले त्यो इन्डियाको धनी मध्येको चाहिँ मान्छेहरूले त्यसलाई चाहिँ कर्पोरेटले चलाइरहेको हुन्छ। हाम्रो पनि धनी मान्छेहरूको पैसा छैन भने हामीसँग मिलिट्री र पुलिस र तपाईँको के हाम्रो सञ्चय कोषसँग रहेको पैसा चाहिँ के गर्ने, त्यसलाई चाहिँ ल्याउन सकिन्छ नि त मलाई लाग्छ। र के भन्दाखेरि त्यति पैसा पुग्दैन भने मलाई लाग्छ हाम्रो देश कसैसँग सहयोग नमागिकन बसिरहेको देश होइन। र हामीले ब्याज तिर्नलाई के फरक परेन, कति पैसा कति पर्सेन्ट ब्याज हो त्यो ब्याज चाहिँ तिर्न हामी तयार हुन्छौँ। किनभने वर्ल्ड ब्याङ्कहरू र एडिबी ब्याङ्कहरू चाहिँ हामीसँग तयार छै छैन त, हामीलाई चाहिँ भनेपछि के दिँदै दिँदैन त। त्यसकारण पैसा स्रोतै नभएको होइन, तर यसलाई चाहिँ परिचालन गर्न हाम्रो देशकै पैसाले चाहिँ परिचालन हुन्छ कि भन्ने एउटा अवसरको चाहिँ खोजी गर्नुपर्छ। त्यसको लागि रहिरहेको चाहिँ हाम्रो सैनिकहरूसँग रहेका पैसाहरू, पुलिससँग रहिरहेका पैसाहरू, जुन पैसाहरू चाहिँ हामीले सोचिरहेका छौँ नि, त्यो पैसा फोकटा सित्तै लिने भने होइन। राज्यलाई आवश्यक परेको बेलामा चाहिँ त्यो पैसा परिचालन हुँदैन, के काम त त्यो सञ्चय कोषको पैसा खालि ब्याज मात्रै राख्नको लागि पैसा हो र देश निर्माणको लागि होइन। त्यसकारण मैले तिनवटा कम्पोनेन्टहरूलाई चाहिँ जोड्दाखेरि एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ एडिबीले चाहिँ तपाईँको के हामीलाई चाहिँ के नगर्ने, वर्ल्ड ब्याङ्कले हामीले के गर्दैन होला त देशमा। भारत र चिनको चाहिँ बिचमा रहिरहेको सुमधुर सम्बन्धलाई चाहिँ अहिले चाहिँ जति पनि सम्बन्ध सुधारको लागि चाहिँ कुराहरू आइरहेको छ, खालि उनीहरूले गरिदिएको चाहिँ कुराहरू मात्रै गरेर ल्याउनुको लागि हो र होइन। त्यसकारण मलाई लाग्छ दुइटै छिमेकी राष्ट्रहरूले हामीलाई सहयोग गर्ने अपेक्षा पनि दिएको छ, एउटा आकाङ्क्षा पनि हाम्रो छ कि रेल ल्याएर चाहिँ कमसेकम भारत र चिन चाहिँ जोड्नु पायो भने मुलुकको समृद्धि हुन्छ। हाम्रो लागि मात्रै होइन, नेपाल त एउटा ट्रान्जिट पोइन्ट मात्रै हो, आउने जाने यस्तो बाटोको बिचको चाहिँ एउटा गन्तव्य मात्रै हो। तर सबैभन्दा ठुलो यो चीन र भारतको लागि चाहिँ हाम्रो देशबाट चाहिँ रेल छिराउनु पायो भने मलाई लाग्छ 700-800 किलोमिटरको बिचमा चाइना र इन्डिया चाहिँ जान सक्छ। त्यसको लागि पनि लगानीकर्ता त मेरो विचारमा चाइना पनि धेरै छ, इन्डियामा पनि धेरै छ। त्यस कारण लगानी कहाँनिरबाट चाहिँ आउँछ भन्ने सवालहरूमा मैले यो खालि मैले जानेको दृष्टिकोणहरूमा राखेँ। त्यस्तो लगानीकर्ता त कति छन् कति छन् हेर्नुहोस्। मलाई लाग्छ हाइड्रो पावरमा लगानी गर्ने चाहिँ सवालमा आएका मान्छेहरू हामी जस्तै सर्वसाधारणले पनि तपाईँको एकपटक चाहिँ तपाईँ खोल्नुहोस् त, एकपटक सेयर कति करोड आउने रहेछ, कति अरब आउने रहेछ। जनतासँग रहिरहेको पैसालाई व्यवस्थित गर्छु भनेर मात्रै सरकारले अठोट लियोस्। मलाई लाग्छ एउटा हाइड्रो पावरको चाहिँ सेयर खोल्दाखेरि कति आएको थियो भन्ने कुराहरू हामीले सुन्छौँ। त्यस कारण हामीसँग पुँजीको अभाव होइन, हामीसँग सोच र विचार र योजनासँग अभाव छैन भइरहेको थियो। यो आजको यो नीति र कार्यक्रममा चाहिँ मलाई लाग्छ सोच र विचार चाहिँ प्रस्तुत हुन मात्रै खोजिएको छ। यसलाई सहयोग गरेर सबै नेपालीको आह्वान छ।
निरन्तरतामा क्रमभङ्गताको सुरुवात यो नीति तथा कार्यक्रमले गर्यो।
मलाई लाग्छ नीति र कार्यक्रमले तपाईँको देशको लागि चाहिँ एउटा ठुलो फड्को मार्ने चाहिँ यो भङ्ग हो, क्रमभङ्ग हो। यो भङ्गलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ है। फेरि यसले अब चाहिँ देश बन्न लाग्यो त्यस कारण यसलाई रोकिदियो भनेर चाहिँ प्रतिपक्षको नारा चाहिँ दिनु हुँदैन। फेरि पनि एकपटक चाहिँ फेरि यो कार्यक्रमसँग जोड्यो, त्यस कारणले गर्दाखेरि संसद अवरुद्ध गरिदियो, यो चाहिँ पाइँदैन। अब त्यसको लागि चाहिँ क्रमभङ्गले चाहिँ के भन्छ त भन्दा मुलुकको समृद्ध हो। मैले त एउटा पनि पार्टी रहँदैन अब यदि देशमा चाहिँ साँच्चै नै विकास भयो भने। 45 लाख जनता चाहिँ फिर्ता आएर चाहिँ यो ठाउँमा चाहिँ देशमा काम गर्ने चाहिँ क्षमता बनाइदिनु भने पार्टी चाहेर हो। त्यसकारण पार्टी विहीन बनाउनलाई पनि हामीले चाहिँ यो क्रमभङ्गता चाहिँ हो। त्यसकारण यो नीति र कार्यक्रमले आज नेपालको इतिहासमा हामीले गर्नु खोजेका देश र विकासलाई चाहिँ चाहे प्राकृतिक स्रोतमा जाओस्, चाहे हामीसँग कृषिमा जाओस्, चाहे तपाईँको चाहिँ रहिरहेको चाहिँ हाम्रो सांस्कृतिक धार्मिक सम्पदाहरू किन नहोस्, यसलाई व्यवस्थापन मात्रै गर्नु सकेको खण्डमा पनि हामीसँग धेरै पर्यटकहरूलाई चाहिँ भित्राएर चाहिँ सोर्स रहेछ नि हाम्रो। म एउटा मात्रै तपाईँलाई चाहिँ आज म सन् 2000मा बेजिङ पुगेको थिएँ र बेजिङबाट 70 किलोमिटर चाहिँ त्यहाँ ग्रेट वाल छ। त्यो ग्रेट वालमा चढ्दाखेरि मैले एउटा अनुभव बटलेँ कि त्यहाँ चाहिँ भर्खर ब्याचलर सकेका भर्खरका युवाहरूले चाहिँ हामीलाई गाइड गर्थ्यो र मैले ब्याचलर पढेकोले गाइड गर्छ त भन्नुहोस् न तपाईँ। र त्यसले चाहिँ मैले सोधेको थिएँ त्यो उनीहरूसँग चाहिँ, तपाईँले चाहिँ यो आज गाइड गर्दाखेरि हामीलाई टुरिस्टहरू घुमाएर गाइड गर्दाखेरि के महसुस हुन्छ, ब्याचलर पढिरहेछ भन्नुहुन्छ भन्दाखेरि हामीले देशलाई चिनाउनलाई चाहिँ कोसिस हो हाम्रो। तपाईँले चाहिँ यो ग्रेट वालमा लेखेको अक्षर थाहा छैन तपाईँलाई, त्यो म भन्छु र तपाईँसँग पैसा लिन्छु नि म भन्छु कि हामीसँग त्यो हैसियत छ। जस्तो कि एउटा पहाडलाई चाहिँ यो नागार्जुनलाई चिनाउने, यो फुलचोकीलाई चिनाउने, यो शिवपुरलाई चिनाउनुको लागि पनि हामीसँग टुरिस्टहरू आवश्यक छ, त्यो गाइडहरू आवश्यक छ टुरिस्टहरूलाई चाहिँ चिनाउन। त्यस कारण त्यस्तो टुरिस्ट गाइडहरू कति चाहिन्छ कति चाहिन्छ हेर्नुहोस्। चाहे त्यो रारामा जाओस्, चाहे फेवातालमा जाओस्, चाहे त्यो हिमाल देखाउने होस्, चाहे त्यो सगरमाथामा जाने होस्, एउटा एउटा ढुङ्गा शालिग्राम यो हो भनेर चाहिँ चिनाउनलाई पनि हामीले चाहिँ गाइड चाहिन्छ। भने त्यस्तो चाहिँ मलाई लाग्छ हाम्रो देशको लागि यो पर्यटकीय स्थल बनाउनुको लागि चाहिँ हाम्रो एउटा सोचका साथ अगाडि बढ्नुपर्छ र त्यसरी नै नेपाली जनतालाई नेपालभित्रै चाहिँ एउटा रोजगारीको चाहिँ स्रोत चाहिँ यो नीति तथा कार्यक्रममा छ।
जस्तो नीति तथा कार्यक्रमले चाहिँ अब गरिबी हटाउने, रोजगारीको सिर्जना गर्ने, लाखौँलाई रोजगारी दिने किसिमका कार्यक्रमहरू, ठुला ठुला पूर्वाधारका योजनाहरू ल्याउने भनेको छ। यहाँले भन्नुभयो, चिनको उदाहरण दिनुभयो ग्रेट वालको। त्यस्तो अवस्था हाम्रोमा अब यो नीति तथा कार्यक्रम साँच्चीकै कार्यान्वयन हुने अवस्था र त्यसरी रोजगारी सिर्जना हुने, विदेशमा रहेका 35 लाख नेपालीलाई नेपाल फर्काउने अवस्था 5 वर्षभित्रमा आउन सक्छ, आउने वातावरण बन्छ भन्ने विश्वास छ यहाँलाई?
मलाई चाहिँ एकदमै किन विश्वास छ भने तपाईँको एउटा मात्र म चिज भन्छु, अहिले काठमाडौँको तपाईँ चाहिँ खिचा पोखरीमा गएर चाहिँ सोध्नु होला, त्यहाँ तपाईँको माछाको मात्रै व्यापार गर्ने 8 टन व्यापार, 8 टन दैनिक 8 टन माछा चाहिन्छ। त्यो कहाँबाट आउँछ? कलकत्ता पोर्टबाट आउँछ। हेर्नुहोस् कति दिनको बासी होला त्यो। र नेपालको लागि एउटा 8 टन चाहिँ उत्पादन गर्न नसक्ने माछा चाहिँ हामीले चाहिँ माछा उत्पादन गरेका रहन्छौँ नि त। तरकारी कुरा गर्ने हो तपाईँ इन्डियाबाट आउँछ, चाइनाबाट आउँछ धनियाँ चाहिँ, तपाईँको के यो अरू अरू चाहिँ तपाईँको अर्ग्यानिक भनेर चाहिँ नाममा चाहिँ धेरै कुराहरू चाहिँ बाहिरबाट आइरहेछ। त्यो के उत्पादन गर्न नसक्ने देश हो र हाम्रो? त्यसकारण कृषिमा चाहिँ आधारित गरेर चाहिँ जुन कुराहरू लेखिएको छ, मलाई लाग्छ केही वर्ष चाहिँ हामीले व्यवस्थापनमा चाहिँ यो धेरै पछाडि परिसकेका छौँ। तर अर्ग्यानिकको चाहिँ सवालमा मैले एउटा मात्रै स्याउ खेती गरेको चाहिँ मात्रै कुरा गर्छु म। हुम्ला होइन, मनाङमा
मनाङ
तपाईँको मनाङको स्याउलाई चाहिँ खानालाई हामीले अहिलेसम्म पाएको छैन हेर्नुहोस्। भने नेपालका त्यस्तो धेरै जैविकताका चाहिँ प्रयोगहरू गर्न सकिन्छ जुन उत्पादनशील छ। मैले एउटा माछाको उदाहरण दिएँ, तपाईँको माछा मात्रै पालन चाहिँ तपाईँको त्यही नारायणीमा पाल्न सक्छु भन्छु म त। के ठुलो कुराहरू 6 महिना चाहिँ खोला बाढी त आउँदैन नि त। हामीले त्यसलाई प्रोसेसिङ गरेको छैन। अहिले अर्ग्यानिक खेतीको चाहिँ कुराहरू, चिया खेतीका कुराहरू तब हामीले देखेका छौँ। त्यसलाई चाहिँ अहिले चाहिँ भारतले यसो गर्यो उसो गर्यो भन्छौँ नि हामी, अरुवामा यति मूल्य बढाइदियो भन्ने भन्छौँ होइन, चियामा चाहिँ प्रतिबन्ध लगाइदियो कि भन्छौँ। यी सबै कुराहरूको बिचलाई चाहिँ व्यवस्थापन गरिदिने हो भन्दाखेरि मलाई लाग्छ रोजगारी यी अर्ग्यानिक खेतीहरू मात्रै गरेर पनि रोजगारी पुग्छ जस्तो मलाई लाग्छ कि। किन भन्दाखेरि हाम्रो त्यसै उजाड भइरहेछ डाँडाहरू हेर्नुहोस्, र गाउँ गाउँमा बसेर 2 मुठा साग मात्रैको चाहिँ अहिले चाहिँ तपाईँले 50 रुपियाँभन्दा कम चाहिँ पाउँदैन, त्यति महँगो छ अर्ग्यानिक खेती भनेपछि। त्यसकारण चाहिँ त्यो खेतीसँग जोडेको एउटा प्रश्न छ भन्दाखेरि अर्को एउटा चाहिँ के हो भन्दाखेरि हामीसँग रहेको पर्यटन हो। पर्यटकीय क्षेत्र बनाउन सकिन्छ। जस्तो कि मोदी, भारतका प्रधानमन्त्री मोदी आइसकेपछि जनकपुरको चहल पहल हेर्नुहोस् त तपाईँ,
मुक्तिनाथको हेरौँ।
मुक्तिनाथको कुरा गरौँ होइन, तपाईँको मुक्तिनाथ अझ टाढा भन्नु नि हिमालको एरियाभित्र पऱ्यो भने मलाई लाग्छ जनकपुरमा अब तपाईँले ठेकी नसक्नु चाहिँ भारतका टुरिस्टहरू आउँछ हेर्नुहोस्। उनीहरूको लागि के भन्दाखेरि कमसेकम त्यहाँको पसलहरू चल्छ, चिया पसलदेखि लिएर स्टार होटलसम्म चल्छ हेर्नुहोस्। त्यो भनेको रोजगारीको चाहिँ एउटा साधन हो नि त। त्यसकारण पर्यटकीय साधनलाई चाहिँ हामीले व्यवस्थापन गर्ने सवालमा हामी अलिकति मात्रै जोड दियौँ भने मलाई लाग्छ नारायणीमा पर्यटकहरू कति हुन्छ कति हुन्छ, त्यो त्रिवेणीमा भन्दा चाहिँ बढी हुन्छ जस्तो मलाई लाग्छ। पोखराको फेवातालमा भन्दा नारायणीमा चाहिँ बढी चाहिँ हामीले राफ्टिङको चाहिँ सवालहरूमा गर्न सकिन्छ। त्यस्तो कुराहरू धेरै छन् हेर्नुहोस्, धेरै छन्। मैले भने बेस क्याम्पसम्म, सगरमाथाको बेस क्याम्पसम्म मान्छेलाई पुर्याउने चाहिँ योजना नभएर पो त। यदि बेस क्याम्प जानु चाह्यो भने तपाईँ हामी जान्छौँ भने विदेशीहरू किन नजाने? एक घन्टाको फ्लाइटबाट चाहिँ तपाईँको बेस क्याम्पमा चाहिँ अहिले कति हजार तिरिरहेको छौँ, तर केबल कार या त गाडीको साधन या त रेलको चाहिँ व्यवस्था चाहिँ हुने हो भन्दाखेरि त्यो सुविधाको चाहिँ कुराहरू, त्यो सुविधाले चाहिँ पर्यटकहरू बढ्छ। त्यो पर्यटकहरू बढ्ने बित्तिकै मलाई लाग्छ हामीलाई काम गर्ने मान्छेहरू बाहिरबाट आउनुपर्ने स्थिति छ कि। त्यसकारण ती सबै दाजुभाइहरू चाहिँ फिर्ता आउँछन् र मलाई लाग्छ एक किसिमको नयाँ नेपालको कल्पनासँग फेरि पनि त्यो रेमिटेन्सले चल्ने मुलुक भनेर चाहिँ हाम्रो चाहिँ फेरि पनि मेट्न सक्ने चाहिँ क्षमता चाहिँ यो नीति तथा कार्यक्रमले गर्छ।
सरकारले आजसम्मका सरकारमा त्यो इच्छा शक्ति थिएन, गर्न सकेनन् वा चाहेनन् वा स्थायी प्रकृतिको सरकार बनेन। अब स्थायी प्रकृतिको सरकार बनेको छ, 5 वर्षे सरकार छ, निर्धक्कताका साथ अब यो सरकारले काम गर्छ।
र म चाहिँ के भन्छु भन्दा यो सरकारले फेरि पनि एउटा मान्छेले गर्ने काम हो, कुनै पनि एउटा इच्छा शक्ति भएको राजनेताले चाहिँ जन्म लिनुपर्छ भन्ने मानसिकता थियो। हाम्रो देशमा मलाई लाग्छ एउटा शताब्दीकै 21औं शताब्दीकै चाहिँ राजनेताको रूपबाट प्रकट भएको छ हाम्रो पार्टीको अध्यक्ष दुई केपी ओली र प्रचण्ड हेर्नुहोस्। किन भन्दाखेरि पार्टीलाई मिलाउने भनेको चान्चुने कुरा होइन हेर्नुहोस्। त्यो पनि 70 वर्षपछि लामोको चाहिँ एउटा इतिहासलाई चाहिँ एक ठाउँमा ल्याएर जोडिदिने भने अहिलेको चाहिँ जमानामा हेर्ने हो भन्दाखेरि 4000 चाहिँ केन्द्रीय सदस्यहरू थियो, हाम्रो पार्टीमा 200 भन्दा चाहिँ केन्द्रीय सदस्यहरू बढी थियो होइन र। ती सबैलाई एक ठाउँमा राखेर 441जना बनाउनु भनेको चान्चुने एउटा चुनौती होइन। यो अवसरलाई चाहिँ प्रयोग गर्नलाई चुनौती सामना गरेको। त्यसकारण यो दुईजना चाहिँ भनौँ न हाम्रो देशमा हिजो अरू देशमा चाहिँ एकजना मात्रै हामीले चाहिँ नाम लिन्थ्यौँ मुलुक बनाउनलाई चाहिँ एकजना भए पुग्छ भन्ने, तर एउटा समन्वयात्मक भूमिकाले चाहिँ निर्वाह गरेका दुईजना नेताहरू जन्मेको छ। र मलाई लाग्छ यो युगको लागि चाहिँ कम्युनिस्टहरूको चाहिँ जुन युग समाप्त भयो भन्ने अवसरलाई चाहिँ नेपालबाट फेरि पनि एकपल्ट कम्युनिस्टहरूको एउटा उदयलाई चाहिँ यो दुईजना नेताले चाहिँ भयङ्कर ठुलो चाहिँ एउटा भनौँ या त्याग तपस्या गरेको छ।
उदय सुरु भयो।
यस कारणले युग पुरुषको रूपबाट चाहिँ यिनीहरू जन्मेछ भन्छु म चाहिँ।
जस्तो वाम एकताकै कुरा आयो, वाम एकतामा केही समस्या, नेताहरूको व्यवस्थापनमा समस्या पनि देखिया छ। खास गरी तत्कालीन एमालेका उपाध्यक्ष भीमरावल अलिकति असन्तुष्ट जस्तो देखिनु भएको थियो यो बिचमा, र अन्य तत्कालीन माओवादीका नेताहरू पनि असन्तुष्ट देखिएका छन्। खास गरी स्थायी समितिमा नपारिएको विषयमा केही त्यति बेलाका माओवादीका स्थायी समितिका सदस्यहरूले असन्तुष्टि जनाएका छन्। यस्तो अवस्थामा दुई अध्यक्षले जुन विकासको नेतृत्व गर्दै हुनुहुन्छ, नेपालको इतिहासमा 70 वर्षे कम्युनिस्टको इतिहासमा, कम्युनिस्ट राजनीतिको इतिहासमा एउटा क्रान्ति ल्याउनु भयो, क्रम निरन्तरतामा क्रमभङ्गता गर्नुभयो भनेर यहाँले भनिरहँदाखेरि केही नेताहरूको असन्तुष्टिले पार्टी एकतालाई अप्ठ्यारो त पार्दैन कतै?
म चाहिँ यसमा चाहिँ रामचन्द्रजी के भन्छु भन्दाखेरि हेर्नुहोस्, अब जतिजनाले सादत प्राप्त गरेको छ नि उहाँहरू त हुनुहुन्न नि, जसले आफ्नो खुट्टा गुमाएको छ, हात गुमाएको छ, जसले आँखा गुमाएको छ, जसले अहिले पनि छर्रा चाहिँ भिरेर हिँडेको छ, उहाँहरूको विषयमा एकछिन सोचौँ न आँखा चिम्लेर। त्यो सोच्दाखेरि मुलुक र जनताको लागि हो। हेर्नुहोस्, र मैले चाहिँ एउटा कुरा चाहिँ फेरि पनि भन्छु, हेर्नुहोस्, जसले आज सन्तुष्ट असन्तुष्ट जे जे भने पनि मुलुकको लागि सन्तुष्ट असन्तुष्ट जोडौँ न, त्यो बेला आफ्नो उमेर पनि जोडौँ। मलाई लाग्छ मेरो उमेर कति भइसक्यो भनेर चाहिँ जोड्दाखेरि र मैले गरेका यो योगदान त्याग र तपस्यासँग चाहिँ यो मुलुकलाई मैले के गरेको थिएँ, हिजो थिएँ कि थिएन म त्यो ठाउँमा, हिजो छँदाखेरि आज मैले छोड्दाखेरि यो मुलुकलाई के हुन्छ। त्यसकारण म सबै नेतागणहरूलाई चाहिँ मेरो अनुरोध छ कि नेपाल बन्यो भने मलाई लाग्छ कुनै पनि पार्टीको आवश्यक हुँदैन, कुनै पदको आवश्यक हुँदैन। हेर्नुहोस्, म आर्थिक समृद्ध छ भन्दाखेरि मेरो देश साँच्चै नै आउँदाखेरि एकपटक चाहिँ मान्छेले हेर्नु जाने बित्तिकै दसौँ हजार रुपियाँ चाहिँ खर्च गरेर जानुपर्छ। त्यो खर्च गरेको पैसाले चाहिँ तपाईँ मेरो फुर्सदै हुँदैन, तपाईँलाई चाहिँ राजनीति गर्ने, भोट माग्न जाने, भोट मागेर नमस्कार गर्ने फुर्सदै हुँदैन यदि सम्पन्न भयो भने। आज सम्पन्न नभए गरिब देश भएको कारणले गर्दाखेरि हामी चाहिँ यो गर्छौँ र ऊ गर्छ भन्दै चाहिँ घर घरमा पुग्नु परिरहेछ नि। यदि घर घरमा सबै कुराहरू चाहिँ पर्याप्त मात्रामा पानी, ढल, बाटो सबै भइदिएको भए आज राजनीतिक सवाल चाहिँ कुरा उठ्थ्यो होला र। त्यसकारण म चाहिँ नेताहरूलाई चाहिँ के भन्छु भन्दाखेरि यो मुलुकको समृद्धिसँग तपाईँ हामी सबैले चाहिँ योगदान पुर्याएर यो ठाउँमा ल्याएका छौँ। पक्कै पनि हो, सबैले भागभन्दा भाग पाउँदैन होला, त्यो कुर्सी पाउँदैन होला, सबै सांसद त भएको छैन नि त। 165 जना सांसद भएको छ, 110 जना चाहिँ समानुपातिकमा छ, अर्को 59 जना चाहिँ तपाईँको राष्ट्रसभा।
राष्ट्रिय सभामा छ।
योभन्दा बढी त छैन। सभामुख एउटै हो, उपसभामुख एउटै हो, प्रधानमन्त्री एउटै हुने हो, मन्त्रीहरू चाहिँ 25 जना बाहेक हुनु पाउँदैन भने त्योसँग पनि पार्टी जोड्नुपर्छ। र पार्टीले चाहिँ के भन्दा मैले गरेका योगदानहरू 2 दिनको चाहिँ मैले एकछिन रमाइलोको लागि मैले कुरा गर्ने होइन, र मैले यो सम्झाइरहनु पर्ने कुराहरू होइन।
समयक्रम।
समयक्रममा हामीले यदि देशलाई समृद्ध र विकास गरेर चाहिँ आर्थिक स्रोतसँग जोड्न सक्यो भने मलाई लाग्छ तपाईँ हाम्रो गुनासै रहँदैन। त्यसकारण मलाई लाग्छ नेताहरूलाई चाहिँ मैले बुझाउनु र सम्झाउनु पर्ने होइन। विशेष गरेर तपाईँले नामै लिनुभयो हाम्रो नेता भीम रावलजीको र 7 नम्बर प्रदेशको सवालहरूमा कुरा, प्रदेश त छ फेरि पनि प्रदेशका सवालमा अलिकति चासोको विषय चाहिँ बनाइदिएको जस्तो मलाई लागेको छ, तर यसलाई चाहिँ व्यवस्थापन चाहिँ पार्टीले फेरि पनि गर्छ र एकै दिनमा चाहिँ सकिने काम चाहिँ होइन नि त। हाम्रो निरन्तर त हो। मैले त्यस भएर उमेर चाहिँ कुरा गरेँ। उमेर एकपटक हामीले यसो ख्याल गर्ने हो भने मेरो उमेर यति भइसक्यो, मैले यत्रो योगदान गरेँ, अब एकछिन मैले रिसाएर केही कुराहरू गर्दाखेरि मुलुक र जनताको लागि फेरि पनि बेफाइदा होला कि, यो चाहिँ कुरा ख्याल रहोस् भन्ने मेरो अनुरोध।
तर यति ख्याल चाहिँ गर्नु पर्यो, संयम त अपनाउनु पर्यो भन्ने यहाँको कुरा आइरहँदाखेरि यति ठुलो अभियान, यति राम्रो नीति तथा कार्यक्रम बोकेको सरकारको नेतृत्व गरिरहेको पार्टी नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ताका लागि गयो। समावेशिताको दल दर्तामा समावेशिताको कुरा आउँदाखेरि जम्मा 16% भन्दा महिला सहभागिता रहेन। जनजाति, आदिवासी लगायतका समुदाय क्षेत्र वर्गको सहभागिता पनि निकै कमजोर देखियो। यसले चाहिँ जतिसुकै विकासका कुरा गरे पनि, जतिसुकै राम्रा कुरा गरे पनि पार्टीको आन्तरिक लोकतन्त्र चाहिँ बलियो छैन वा राम्रो देखिएन भने जस्तो त भयो नि फेरि।
अहिले पक्कै लोकतन्त्रको लागि हामीले सबैले लडाइँ लडेका थियौँ, यी समावेशीताको कुराहरू चाहिँ पक्कै जोड्नुपर्छ हेर्नुहोस्। र जोडिरहँदाखेरि एउटा कुरा चाहिँ हेर्दा चाहिँ फेरि पनि म भन्छु, यो मुलुकको समृद्ध नै हो। फेरि यदि समृद्ध भयो भने फेरि पनि मलाई लाग्छ यो आवश्यकताभन्दा बढी चाहिँ कुरा हामी गर्दैनौँ क्या। मलाई चाहिँ लाग्छ सबै कुराहरू पर्याप्त मात्रामा हामीसँग छ भन्दा त्यसपछि अधिकारको कुरा हो। यो अधिकार प्राप्तिको लागि चाहिँ हामीले लडाइँ लडेको हिजो थियो कि थिएन त्यो चाहिँ कुराहरू हो, आज हुँदैछ कि छैन त्यो पनि हेर्नुपर्छ कि हामीले। 16%, 2%, 5%, 18%बाट बढ्दै बढ्दै आइरहेको छ। नेकपा एमाले हुँदाखेरि र अहिले पार्टी एकीकरण हुँदाखेरि जुन किसिमको चाहिँ भावना हामीले जोडेका छौँ त्यो भावनासँग फेरि पनि एकपटक हेका राख्नुपर्छ। हेर्नु, हिजो 33%को सवालमा हामीले उठाएका थियौँ, आज 40% भयो, 42% हुन गइरहेछ। पक्कै पनि मलाई लाग्छ यो अहिलेको चाहिँ जुन एउटा ट्रान्जिट पोइन्ट छ पार्टीहरूको पनि भन्छु म चाहिँ, अहिले सरकार स्टेबिलिटी कुराहरू चाहिँ भयो, 5 वर्षको लागि होला कि भन्ने आश चाहिँ हामीलाई भयो। तर के भन्दाखेरि अहिले पनि विभिन्न राजनीतिक पार्टीका दलहरूसँग चाहिँ यी कुराहरू अलि अझ पनि ट्रान्जिट पोइन्टमा छ। हेर्नु, यो सङ्क्रमण कालै छ भन्छ पार्टीहरूको लागि, पार्टीहरू एक यो ठ्याक्कै चाहिँ मिलिसकेको छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मिलाउनुको लागि अहिले चाहे त्यो हामीले भनेका कुराहरू पुरा नभएको प्रतिशत होस्, त्यो प्रतिशतलाई पनि केही समय पर्खेर भए पनि हामीले हेर्नुपर्छ हेर्नु, र त्यसलाई पुर्याएन भनेर अहिले नै गुनासो नगरिहालौँ, भोलि पुग्यो भने के गर्ने त। त्यसका लागि पनि हामीले एउटा अविश्वासभन्दा पनि विश्वासको वातावरणबाट अगाडि जानुपर्छ, सकारात्मक सोच अगाडि बढ्नुपर्छ भन्छु।
यसले चाहिँ निर्वाचन आयोगमा दल दर्ता गर्ने समस्या हुने जस्तो देखियो नि।
ठिक छ, समस्या छ भन्दाखेरि त्यसलाई चाहिँ समाधानको चाहिँ एउटा प्रोसेस के हो भन्दाखेरि मलाई लाग्छ हिजोदेखि जुन किसिमको हामीले दर्ता त पक्कै थियो नि त, दल दर्ता नभएको भए त आज दुईवटा पार्टी मिलेर चाहिँ यत्रो बहुमत त हुँदैन थियो नि त। त्यसकै प्रोसेसलाई चाहिँ हामीले मिलाउने कोसिसमा चाहिँ हामी जानुपर्छ। यो यदि यो निर्वाचन आयोगबाट नै यसलाई चाहिँ अप्ठ्याराका कुराहरू चाहिँ छन् भन्दाखेरि मलाई लाग्छ यो हिजो र आजमा केही फरक चाहिँ त अब पक्कै होला, अहिले चाहिँ नयाँ चरणको चाहिँ कुरा आएकोले, तर यसलाई मिलाउने व्यवस्थापन गर्ने सवालमा अब पार्टीले पक्कै सोच्ला।
अब फेरि हामी संसदतिरै लागौँ। तपाईँ संसदको कार्य सञ्चालन नियमावली निर्माण समितिको सदस्य पनि हुनुहुन्थ्यो, सक्रिय रूपमा भूमिका पनि खेल्नुभयो। समितिले प्रतिवेदन बनायो, संसदमा पेश गर्यो। संसदमा त्यो निर्णयार्थ पेश गर्ने बेलामा तत्कालीन नेकपा एमालेका 3 जना सांसदले संशोधन दर्ता गर्नुभयो। समितिमा नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी समेतको सहमतिमा एउटा प्रस्ताव संसदमा ल्याउनु भयो। तर त्यो प्रस्ताव ल्याइसकेपछि तपाईँकै पार्टीका सांसदहरूले संशोधन दर्ता गराइसकेपछि यति बेला सांसदको पद निलम्बन गर्ने कि नगर्ने भन्ने विषय विवादित बनाएको छ र संसदको कार्य सञ्चालन नियमावली पारित हुन सकेको छैन। यसले संसदको संसदीय अभ्यासमा यो नियमावली आउन ढिलाइ हुँदा कतिको असर पार्ला?
यसलाई के भन्छु भन्दाखेरि म चाहिँ हिजो एक महिनाको समय दिएर चाहिँ यो समिति गठन भएको थियो र लगभग 2 महिनाको हाराहारी पुग्दा नपुग्दा चाहिँ हामीले चाहिँ के भन्यो भन्दा समय म्याद थप्नुपर्छ, अब म्याद नथपिकन हुँदैन भने म्याद थपियो, थपेर एक हप्ता म्याद थपिसकेपछि हामीले समितिबाट चाहिँ त्यो नियमावली चाहिँ बुझाइदियौँ। त्यो बुझाइसकेपछि के हो त, बुझ्नुभन्दा अगाडि नै चाहिँ त्यो हाम्रो समितिमा चाहिँ कमसेकम अब देशमा यत्रो फड्को चाहिँ मारेर चाहिँ हामीले एउटा 3 तहको निर्वाचन सम्पन्न गरायौँ र मुलुकको एउटा समृद्धको एउटा नारा दिएर हामी यो ठाउँमा आइसकेका छौँ र बहुमत या त अल्पमत या त दुई तिहाई के के हुन्, त्यसमा चाहिँ प्रतिपक्ष के के छन्, यी सबैको चाहिँ अब विमति रहनु हुँदैन र कुनै पनि हामीले दस्तावेजहरूमा चाहिँ अब मेरो असहमति छ भन्ने कुराहरू चाहिँ जनाउनु हुँदैन। किन भन्दाखेरि आज संसद चल्ने भनेको एउटा नियमावली बन्ने भनेको कुरा, यसैमा विवाद सुरुमै विवाद हुन्छ भने अर्कोमा के होला त। त्यसकारण हामीले चाहिँ यसलाई जे जे हुन्छ अब समितिबाट चाहिँ एउटा निर्विवाद रूपबाट अगाडि बढौँ भन्ने कुरा थियो। त्यो विवाद नराख्नुको लागि चाहिँ हामीले निलम्बनको सँग चाहिँ अलिकति ट्विस्ट गरेर चाहिँ त्यसमा चाहिँ के भन्दाखेरि हिजो चाहिँ सभामुखले नै निलम्बन भनेर घोषणा गर्नुपर्ने थियो, आज चाहिँ स्वतः निलम्बन हुने भन्ने चाहिँ कुराहरू चाहिँ वाक्यांश रह्यो। हेर्नु त्यो रहँदाखेरि त्यसमा चाहिँ के भयो त भन्दाखेरि अर्थ लगाउने ठाउँ रह्यो। त्यो अर्थ लगाउने ठाउँ भनेको जस्तै कि अहिले सांसदहरूलाई चाहिँ कुनैले चाहिँ फौजदारी अभियोग लाग्ने बित्तिकै त्यसको निलम्बन हुने, जस्तै कि हामीले उदाहरणको रूपबाट चाहिँ हामीले देख्नु भयो 3 जना चाहिँ लार्गेलदेखि लिएर सञ्जय गुप्तासम्मको चाहिँ सञ्जय शाहको सम्म चाहिँ हामीले उदाहरणहरू थियो। त्यो उदाहरणलाई चाहिँ हामीले बहुत बार चाहिँ त्यो प्रस्तुत भयो त्यो समितिमा, धेरै छलफल पनि भयो, यस्तो यस्तो भइसक्यो, यस्तो यस्तो भइसक्यो। यस कारणले चाहिँ हामीले यो विषयलाई चाहिँ इग्नोर गर्न सक्दैन, ननिकालौँ। यो ननिकालिकन राखेर जाँदाखेरि हामीलाई फाइदा नै हुन्छ र एउटा चाहिँ जनतालाई चाहिँ तत्काल कारवाही हुन सक्ने, तर जनताले चुनेको जनप्रतिनिधिलाई कारवाही नहुने भन्ने कुराहरू गर्नु हुँदैन। त्यसले आफ्नो आचरणमा ठिक ढङ्गसँग बस्नुपर्छ। त्यसकारण त्यो आचरणमा नबसेको सांसदलाई चाहिँ हामीले चाहिँ निलम्बनको चाहिँ दायराभित्र ल्याउनुपर्छ। हिजो 2071 र 2073को चाहिँ दुइटै नियमावली रहेकोलाई चाहिँ निरन्तरता गरौँ भन्ने चाहिँ हाम्रो छलफल थियो। अनि त्यसमा चाहिँ के भयो त भने नेपाली कांग्रेस र माओवादी, हाम्रो पहिला त्यो बेला चाहिँ माओवादी हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ केही कुराहरू चाहिँ अब यो अफ the रेकर्डमा चाहिँ कुराहरू गर्नुभयो। त्यसमध्ये चाहिँ के हुन्छ कि भन्ने आशंका चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ जन्मियो। किनभने अब कम्युनिस्ट पार्टीहरू एक ठाउँमा छ, दुई तिहाई छ या त बहुमत छ, यसले चाहिँ तुरुन्तै हामीले एक्सन लिने हो कि केही मान्छेलाई चाहिँ के गर्ने हो कि भन्ने आशंका जन्मेपछि यस्तो हुँदैन।
कम्युनिस्टको 2/3 छ।
नेपालको इतिहासलाई चाहिँ हामी सँगसँगैबाट चाहिँ यो सृष्टि गरेको चाहिँ इतिहास हो यो भनेर भन्दाखेरि उहाँहरूले मान्नु भएन। नमानेपछि ठिक छ त निलम्बनको शब्दलाई चाहिँ अब निलम्बन अलिक खुकुलो टाइपले चाहिँ राखौँ भन्ने कुरा हो। ठिक छ, उसो भए संसदमा जानुपर्ने कुराहरू हो, त्यहाँ गइसकेपछि के हुन्छ त्यो निष्कर्ष आफ्नो ठाउँमा छ। यो कारणले गर्दाखेरि त्यो गयो। गइसकेपछि हाम्रो अब पार्टीकै 3जना सांसदहरूले, हाम्रो दामोदर भण्डारी लगायतको 3जना सांसदहरूले यसमा चाहिँ फरक मत राख्नुभयो। त्यो फरक मतलाई चाहिँ अहिले दर्ज भइरहेछ र यो दर्ज हुनुको कारणले गर्दाखेरि पार्टीको अहिले नेपाली काङ्ग्रेसले पनि यसलाई चाहिँ इग्नोर गरे, हेर्नु यसलाई चाहिँ चेन्ज गर्नु हुँदैन भन्ने मानसिकता गर्नुभयो।
तपाईँ समितिमा भएका सदस्यहरू चाहिँ त्यति बेला ल ठिक छ सांसद पद चाहिँ कायम रहोस्, सेवा सुविधा चाहिँ
र अनि त्यसमा सबै लेखेको छ, मैले लास्ट बुँदा मात्रै भनेको, त्यसमा सेवा सुविधा कटौती गर्ने भनेर सबै कुराहरू छ त्यसमा। तर कुरा के हो भन्दा हिजो संसद भवनभित्रै नै जानकारी गराएपछि सभामुखले नै निलम्बन भयो भन्ने चाहिँ भन्ने हुन्थ्यो। अहिले चाहिँ स्वतः निलम्बन भयो कि, त्यति मात्रै फरक हो। स्वतः निलम्बन भएपछि के भन्दाखेरि त्यो निलम्बन भएको नभएको संसदमा चाहिँ जानकारी नपाउने हो, यति मात्रै फरक हो। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ संसदभित्र आएर संसदहरूको चाहिँ क्रियाकलापसँग जोडेर जानकारी सभामुखलाई भएपछि सभामुखले आजको मितिबाट फलानु फलानु चाहिँ जसरी चाहिँ हामीले लालगेलको र उसको मैले कुरा उदाहरण भने यो यसरी यसरी भेटेको र यसरी फौजदारी अभियोग लागेको कारणले गर्दाखेरि आजको मितिबाट निलम्बन छ भन्ने कुराहरू भन्नुपर्ने। त्यो निलम्बन चाहिँ स्वतः निलम्बन भनेपछि चाहिँ त्यहाँ जानकारी आउनु परेन। यसले फरक चाहिँ अलिकति यति मात्रै फरक हो। त्यस कारणले गर्दाखेरि त्यो सभामुखकै अधिकारसँग जोड्नुपर्छ भन्ने मानसिकता पनि बनायो क्या।
जस्तो यो नेपाली कांग्रेस अहिले पनि मानिराखेको अवस्था छैन, खास गरी समितिले संसदमा जुन मस्यौदा प्रस्तुत गर्यो त्यही नै हुबहु पारित गरिनुपर्छ भन्ने काङ्ग्रेसको माग एकातिर छ भने संशोधन प्रस्ताव दर्ता गर्ने 3 जना सांसदहरू हुनुहुन्छ, उहाँहरूले संशोधन प्रस्ताव फिर्ता लिन चाहिरहनु भएको अवस्था छैन। अब नेकपा माओवादी केन्द्र त्यति बेला निलम्बन गर्न हुँदैन भन्ने पक्षमा देखिएको थियो, अहिले पार्टी एकता भइसकेको छ, नेकपामा सँगैसँगै हुनुहुन्छ। अहिले तत्कालीन माओवादीका नेताहरूको चाहिँ भनाइ के छ यसमा?
यसमा चाहिँ अब निलम्बन चाहिँ राख्नै पर्छ, निलम्बन हुनुपर्छ भन्ने मानसिकता छ। र भोटिङ भएको खण्डमा पनि अब अन्तिममा त प्रजातान्त्रिक अभ्यासै भएन, भोटिङ त हुनैपर्छ। अब त्यो भोटिङ हुनलाई पनि अब नेपाली काङ्ग्रेसको तर्फबाट मैले सुनेको चाहिँ हामी हाउस अवरुद्ध गर्छौँ भन्ने सुन्नमा आएको छ। मैले हाउस अवरुद्ध भनेको कारण चाहिँ खोलेर गर्नुपर्छ। अब जनताको प्रतिनिधिलाई चाहिँ निलम्बन गर्नु हुँदैन भन्ने मानसिकताबाट हुँदैन। जनताले पक्कै पनि जनता जनप्रतिनिधिको नाताले चाहिँ गरे होला, तर हिजोको क्रियाकलापले चाहिँ यो निलम्बन हुने होइन, अहिलेको क्रियाकलापले हुने हो। किन भन्दाखेरि शान्ति प्रक्रिया र द्वन्द्वका कुराहरू त हामीले चाहिँ त्यो संविधानमा उल्लेख गरेका छौँ, त्यसकारण त्यस्ता कुराहरू चाहिँ पर्दैन। यदि अहिलेको चाहिँ स्थितिमा आएर चाहिँ के भएर चाहिँ फौजदारी अभियोग लाग्यो भने त निलम्बन हुनैपर्छ।
फौजदारी अभियोग।
त्यो निलम्बनको सवालमा अहिले दुइटै पार्टीको चाहिँ अहिले कुरा एक ठाउँमा आएको छ र अहिले एकीकरण भएपछि चाहिँ झन् अझै स्ट्रङली लागेको छ।
जस्तो नेपाली कङ्ग्रेसलाई चाहिँ तपाईँहरूको खास गरी पहिलादेखि नै अधिनायकवादतर्फ मुलुकलाई लाने हो कि कम्युनिस्टहरूले भन्ने शङ्का व्यक्त गर्दै आइरहेको थियो काङ्ग्रेसले। यति बेला नियमावली मस्यौदा बनाउने बेलामा पनि उनीहरूलाई फेरि अर्को अधिनायकवादतर्फ लगेर कतै हामीलाई विभिन्न फौजदारी अभियोग झुट्टा आरोप लगाएर थुनामा राख्ने र पद निलम्बन गराउने अनि एकलौटी शासन गर्ने पो गर्छन् कि कम्युनिस्टले भन्ने एउटा आशंका चाहिँ देखियो काङ्ग्रेसमा, होइन?
त्यही हो, 240 वर्षको राजतन्त्रले चाहिँ यसै कारणले चाहिँ आफ्नो चाहिँ हैसियत गुमाउनु पर्यो हो। हामी कम्युनिस्टहरू चाहिँ त्यस्तो हैसियत गुमाउनु चाहिँ चाहँदैन। एक अधिनायकवादको कुराहरू चाहिँ जसले गरिरहेछ, आफूले गरेको क्रियाकलापहरू एकचोटि फर्केर हेरौँ न, अधिनायकवाद त कहाँनिर थियो भनेर। त्यस कारणले गर्दाखेरि कम्युनिस्टहरूलाई चाहिँ यो शङ्का नगरौँ कि नेपाल र नेपाली जनताको लागि चाहिँ जे पनि गर्न तयार छ कम्युनिस्टहरू। र त्यो गर्नुको लागि के भने अधिनायकवाद होइन, धेरै मान्छेहरूले चाहिँ न्यु खोज्यो भने त्यो अधिनायकवाद पनि हुनसक्छ, उसको लागि कसको लागि हुन्छ थाहा छैन, तर सबै जनता र देशको लागि अधिनायकवाद हुन सक्दैन। जनताले चाहेको प्रजातन्त्र हो। लोकतन्त्रका हिमायती र प्रजातन्त्रको सबैभन्दा दुवाई दिनेहरू चाहिँ आज यस्तो कुराहरू गर्दैछन् भने मलाई लाग्छ त्यो प्रजातन्त्रवादी हुन सक्दैन। जसले आज बहुमतको कुराहरू जनताले दिएको चाहिँ दुई तिहाईलाई चाहिँ तपाईँको अधिनायकवाद भन्ने हो र? अधिनायकवाद भनेको उहाँहरूले बुझ्नुपर्ने हो। हिजो आफू सरकारमा रहँदाखेरि नेपाललाई त्यो ठाउँसम्म पुर्याइदियो कि भएका सबै श्री सम्पत्तिहरू बेचेर खाने चाहिँ ठाउँलाई अधिनायकवाद भन्ने कि नभन्ने? मुलुकलाई गरिब पुर्याउने चाहिँ पार्टीलाई चाहिँ अधिनायकवाद भन्ने कि नभन्ने? आज गरिबसँग चाहिँ माथि उठाउँछु र मुलुकको समृद्ध बनाउँछु भन्दाखेरि त्यस्ता कार्यान्वयन पर्ने चाहिँ केही मान्छेले अधिनायकवाद भन्छ भने मलाई चाहिँ आपत्ति छैन। कम्युनिस्टहरूको अधिनायकवादले यो मुलुकको समृद्ध जनताको समृद्ध हुन्छ भने अधिनायकवाद पनि आवश्यक हुन्छ। त्यो अधिनायकवाद दुईजनाको लागि मात्र होइन कि अधिनायकवाद भनेको त दुईजनाले मलाई मन परेन, मलाई थुन्यो, त्यस कारण मलाई कारवाही गर्यो भने अधिनायकवाद हो र। त्यस कारण मलाई लाग्छ अधिनायकवादको व्याख्यालाई चाहिँ मूलत नेपाली काङ्ग्रेसले अर्थ लगाउनु खोजिरहेछ। हामीले जनताको बौद्धले जनवादसँग आएका चाहिँ हाम्रो पार्टी हो, त्यसमा के के विवरण छन् र हामीले पार्टी दर्ता गरेदेखि चुनाव लडेदेखि र जनताको माझमा जाँदाखेरि हामी प्रजातन्त्रवादी को रहेछ भन्ने कुराहरू चाहिँ जानिन्छ क्या। त्यसकारण अधिनायकवाद भनेको अर्थ लगाउनलाई सजिलोसँग त नभन्नु होला कि आज प्रतिपक्षमा पुग्यो त्यसकारण मलाई चाहिँ ठुन लाग्यो भन्ने चिन्ता हुन्छ र मेरो क्रियाकलापसँग डर हुनु पऱ्यो नि। हिजो हामी प्रतिपक्षको प्रतिपक्षमा बस्यौँ, हामीलाई डर भएन नि त, हामी जनता र देशको बिचमा बसिरहेका थियौँ। त्यसकारण हामीले कसले अधिनायकवाद लगायो भने हेरौँ न 48 सालको बहुमतको सरकारले त्यो अधिनायकवाद ठिक थिएन। कर्मचारी तन्त्रमा कुरा गरेको हेर्ने हो, विकासकै कुरालाई चाहिँ क्रमलाई जोड्ने हो। धेरै ठाउँ अधिनायकवाद चाहिँ प्रजातन्त्रवादीहरूले पनि लगाएका छन् जस्तो लाग्छ। त्यसकारण अधिनायकवाद कम्युनिस्टहरूले मात्रै लगाउँछ भनेर हावा दिने हो भन्दाखेरि त्यो केही मान्छे अधिनायकवाद हुनसक्छ। हेर्नु, केही मान्छे अधिनायकवाद हुनसक्छ जसले यो मुलुक र जनताको चाहिँ विपरीत काम गरेको छ, अहित काम गरेको छ, तिनीहरूको अधिनायकवाद पनि हुनसक्छ पार्टी। त्यसकारण यो मुलुक बनाउनुको लागि आज नेपाली जनताले बहुमतको कम्युनिस्टहरूलाई चाहिँ मत दिएको छ र हिजो हामीले एउटा गठबन्धन र गठबन्धन घोषणापत्रको आधारमा हामीले के भनेका छौँ, यो मुलुकको समृद्ध 5 वर्षभित्र हामीले गर्न सकेनौँ भने हामीलाई नजिताउनुहोस् पनि भनेका छौँ नि। हेरौँ नि त, अधिनायकवादी हो भन्दाखेरि नेपालको जय हुन्छ भने जय नेपाल चाहिँ नारा लगाउने, नेपालको जय कहिले नगर्ने भने अधिनायकवादको कुरा गर्ने हुन्छ र?
जस्तो अब तपाईँ मस्यौदा समितिको सदस्य पनि हुनुहुन्छ, सभापतिपछि सबैभन्दा सक्रिय सदस्य मध्येमा तपाईँ पनि पर्नुहुन्थ्यो। अब समाधान विवाद त भइसक्यो, संशोधन प्रस्ताव संसदमा दर्ता पनि भएको छ, अब समाधानको उपाय चाहिँ के हुनसक्छ?
अब समाधानको उपाय भनेको अहिले मलाई लाग्छ 2-4 दिन चाहिँ अझ पनि पर्खिनु पर्ने छ। यो बजेट पास भइसकेपछि मात्रै यो कुराहरू होला जस्तो मलाई लागिरहेछ। हिजो एउटा समझदारीको लागि एकपटक चाहिँ एक चरणमा चाहिँ सभामुखको नेतृत्वमा चाहिँ बैठक बसेको थियो। त्यो बैठकले चाहिँ एउटा निष्कर्ष पुर्याएको छ कि हाम्रो पार्टीका शीर्षस्थ नेताहरूले चाहिँ स्पष्ट ढङ्गबाट कुरा गरेको छ यो निलम्बनको चाहिँ राख्नुपर्छ भनेर। र नेपाली काङ्ग्रेसले त्यहीबाट त्यही मञ्चबाट भनेको मैले सुनेको छु कि हामी अब संसद अवरुद्धसम्म गर्छौँ भनेको छ। मेरो भनाइ त्यो दुई चारजनाको कारवाहीमा परिन्छ या त कसले पार्छ भन्ने कुराहरू होइन। मैले भने यदि त्यसरी चाहिँ एउटा व्यक्तिलाई चाहिँ अनाहकमा लगाएर कारवाही गर्यो भने तपाईँको कोही बच्ला र? मलाई लाग्छ एउटा चाहिँ भनौँ न एउटा के एउटा चाहिँ आरोपमा लगाएर बक्सीको आरोपमा लगाएको मान्छेहरूलाई आरोपितहरू चाहिँ कति बदनाम भइरहेछ, होइन? एउटा सांसदलाई चाहिँ त्यसरी आरोप गर्न सक्ला र? मलाई लाग्छ यो फजल कुराहरूलाई गर्नको लागि जनतालाई चाहिँ भ्रम फैलाउनु चाहिँ गर्नु हुँदैन। जनताले चुनेका प्रतिनिधिहरू जनताको बिचमा लोकप्रिय हुनुपर्छ, जनताको लागि काम गर्नुपर्छ, यो मुलुकको लागि काम गर्नुपर्छ। यसले त्यही पदको आधारमा चाहिँ उसले यो मुलुकलाई बदनाम गर्नु खोज्छ भने कारवाही पनि हुनुपर्छ, त्यति मात्रै कुरा हो। त्यस कारणले चाहिँ यसलाई चाहिँ निष्कर्ष पुर्याउने भनेको अब के भएर मान्नै मान्दैन भने अन्तिम लक्ष्य भनेको अब उपाय नरहेपछि अब त्यो न्यायले नचलाउनु भन्ने कुरा त हुँदैन। त्यसकारण भोटिङ गरेर भए पनि यसको समाधान चाहिँ खोजिन्छ।
समाधान भोटिङ गरेर भए पनि निस्किन्छ।
भोटिङ भए पनि अब बाध्य छ, अब के गर्नु त, हुँदै नभएपछि, समझदारी नभएपछि, सम्झौता नभएपछि त यसलाई चाहिँ मतदान बाहेक अर्को विकल्प राख्दैन। त्यसको मतदानको चाहिँ पहिलो चाहिँ इतिहास हुनेछ नेपालको लागि फेरि यो।
र तपाईँले जनताको प्रतिनिधि जनताको बिचमा लोकप्रिय हुनुपर्छ, जनताको बिचमा काम गर्न सक्ने हुनुपर्छ र जनताको मन जित्न सक्ने हुनुपर्छ भनेर भनिरहँदा खास गरी पछिल्लो समयमा नीति तथा कार्यक्रम आइसकेपछि एउटा बहस उठाएको छ, खास गरी निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई निरन्तरता दिने कि नदिने, त्यसको आवश्यकता छ कि छैन र त्यसलाई चाहिँ पनि परिमार्जन गरेर कार्यविधि छुट्टै कार्यविधि बनाएर पारदर्शी ढङ्गले कसरी अगाडि बढाउने भन्ने विषय पनि बहसको विषय बनाएको छ। तपाईँ जननिर्वाचित सांसद हुनुहुन्छ, जनताले निर्वाचित गरेर पठाएको छ, जनताका बिचमा गएर तपाईँले विकासका विभिन्न प्रतिबद्धताहरू गर्नुभएको छ निर्वाचनका बेलामा। ती प्रतिबद्धता पुरा गर्ने माध्यम एउटा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम थियो र छ। अब यो कार्यक्रमलाई बजेटको विषय उठिरहेछ, यति बेला बजेट निर्माणको चरणमा भए हुनाले 10 करोड सांसदहरूले माग गरिराखेको अवस्था छ। यो कार्यक्रम खास गरी 3 तहको सरकार भइसकेपछि स्थानीय तहले के काम गर्ने त, सांसदले स्थानीय तहमा पुगेर काम गर्न थाल्यो भने स्थानीय तहले के काम गर्ने भन्ने एउटा बहस छ भने अर्को सांसदलाई जनतासँगको सांसद र जनता बिचको सम्बन्धलाई निरन्तरता दिन र विकासको संवाहक सांसदलाई बनाउनको लागि यो कार्यक्रम आवश्यक छ भन्ने बहस नै चलिरहेको बेलामा तपाईँ के भन्नुहुन्छ? खास गरी यो कार्यक्रमलाई निरन्तरता वा यसको बजेट थप वा बजेट घटाउनु पर्ने के देख्नु भएको छ यहाँले?
म चाहिँ पहिला रामचन्द्रजीको कुरालाई चाहिँ म एउटा कुरा चाहिँ जोडिहालेँ है। आज मैले एक हप्ता अगाडिको कुरा होला जस्तो मलाई एक डेढ हप्ताको बिचमा रहेको कुराहरू म भन्छु है। त्यसमा चाहिँ बुद्धिजीवीहरू जसले आज ट्विटर चलाउनु भएको छ, जसले फेसबुक वाल चलाउनु भएको छ नि, उहाँहरूले तपाईँ हेर्नुहोला, उहाँहरूले के भनेर लेख्नुभयो भने सांसद विकास कोष भनेर लेख्नुभयो। मैले तपाईँ पहिला त्यो चाहिँ बुद्धिजीवी हो भने उहाँहरूले चाहिँ यदि देश र जनताको लागि चाहिँ कुरा गर्नुहुन्छ भने मेरो यहीँबाट टेलिभिजनबाट म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि पहिलो चाहिँ कुरा चाहिँ सच्याउनुहोस् कि सांसद विकास कोष होइन। यहाँ मान्छेलाई जनतालाई भ्रम पार्ने कुरा गरिरहेको छ। सांसद भनेपछि म चाहिँ सांसद भए मेरो विकास कोषको जस्तो कुरा गरेको, सांसदले पैसा राखेर गोजीमा राख्छ अनि त्यसले चाहिँ बाँड्छ भन्ने कुराहरू गरिरहेको छ। यो कुरा गलत हो। पहिला चाहिँ यहाँबाट सच्याउनुपर्छ। तपाईँले क्षेत्र पूर्वाधार विकासको कुरा गर्नुभयो। क्षेत्र पूर्वाधार विकास भनेको 165 क्षेत्र छ देशभरि नै है। देशभरिको 165 क्षेत्रभन्दा चाहिँ सरकारले विकास गर्ने कुन ठाउँ हो र तपाईँको स्थानीय सरकारले चाहिँ र प्रदेश सरकारले चाहिँ कुन कुन ठाउँ विकास गर्ने हो, त्यसमा जनप्रतिनिधिको मूलक संस्थाले चाहिँ सिंहदरबारको अधिकारलाई हामी गाउँ गाउँमा ल्याउँछौँ भनेका छौँ, होइन र? त्यो भनेको के अधिकार भनेको के हो? संविधानको चाहिँ एउटा पन्ना किताब ल्याएर चाहिँ दिने हो र? त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको विकासको बजेट हो। तपाईँको सिंहदरबारको बजेट चाहिँ ल 1 खरब रुपियाँ ल नआयो 10 करोड रुपियाँ आयो भने के फरक पर्यो त्यो क्षेत्रमा आएर? के हामीले चाहिँ अहिलेसम्म तपाईँ देखाउनुहोस् न, मैले चाहिँ सबै किताब बाँडिदिएको छु, यति यति पैसा खर्च यहाँ यहाँ गरेँ भनेर ल्याउनुहोस् न। 10 रुपियाँ चाहिँ कहीँ गोलमाल भएको रहेछ भने म तिर्न तयार छु, मलाई सजायको भागी बन्न म तयार छु। तर सबै एउटै डालोमा राखेर कुरा गर्नु हुँदैन। त्यसकारण मैले चाहिँ के भन्नु खोजेँ भन्दाखेरि यो सिंहदरबारको पैसा यो वडामा लैजाने हो र मैले चाहिँ वडा सदस्यको एउटा चाहिँ समिति बनाउनुहोस्, त्यसमा मलाई सल्लाहकार राख्नुहोस्, या त मलाई सबभन्दा पुछारको सदस्य राख्नु, के फरक परेन। तर सिंहदरबारको पैसा चाहिँ यहाँ आउनु भनेको खराब हो। र हामीले चाहिँ कुन चाहिँ सांसदले अहिलेसम्म देखाउनुहोस् मलाई कि एउटा सांसदले त्यो पैसा खर्च गरेको भने हामीले योजना विकासै ल्याउनु नपाउने सांसदहरूले र त्यो मेरो वडामा चाहिँ एउटा खाल्टो खनेको ठाउँमा पूर्णको लागि चाहिँ तपाईँ हेर्न जानु होला, अहिले ट्विटमा चाहिँ लेखेका, फेसबुकमा लेखेकाहरू अहिले टेन्डर ठेक्का भएर चाहिँ काममा अल्झिरहेको चाहिँ धेरै कुराहरू चाहिँ आइरहेको छ। काठमाडौँमा धुलो उडिरहेको कुराहरू आइरहेछ, खानेपानीको कुरा आउँछ, तपाईँको एउटा पुलको चाहिँ एउटा चाहिँ के ट्विनको कुराहरू आउँछ, होइन र? ती कुराहरूलाई समाधान गर्ने भनेको पैसा हो नि त, योजनाले मात्रै हुन्छ। आज 2 वर्ष भइसक्यो केपी ओली प्रधानमन्त्री भएको बेलामा चाहिँ सबै चाहिँ ट्विन हटाउने भनेको, आज 2 वर्षको फेरि प्रधानमन्त्री भएको 3 महिना भइसक्दाखेरि पनि ट्विन हटेको छैन। कारण के त? केपी ओलीसँग नभएर पैसा नभएर होइन त भने। यदि पैसा भइदियो होला 1 महिनाभित्र चाहिँ तपाईँलाई हटाउनुहोस् भन्नु सक्थ्यो कि। र मलाई लाग्छ यही पैसा आज चाहिँ संसद विकास कोष भनेर चाहिँ जुन कुराहरू गरिरहेको छ त्यो विकास कोषै भए पनि यहाँनिर लगेर चाहिँ हटाउनुपर्छ भन्ने मानसिकता हो मेरो चाहिँ त। त्यसकारण मलाई लाग्छ आज जुन एउटा किसिमको प्रत्यक्ष सरोकार राख्ने सांसदहरूसँग, जसरी कि हिजोको दिनमा पक्कै होला हामीले चेन्जको आवश्यकता छ र हामीले विकास बजेटलाई चाहिँ केही कुराहरू परिमार्जन गरेर क्रमभङ्ग गर्नुपर्छ यसमा पनि हेर्नुहोस्। तर के हो त भनेर भन्दाखेरि चाहे त्यो इन्डियाको कुराहरू चाहे अमेरिकाको कुराहरू, सिनेटले गर्ने चाहिँ क्रियाकलाप हामीले गर्ने कुराहरू हो। हेर्नुहोस्, इन्डियाको एउटा पार्लियामेन्टमा रहेको चाहिँ सांसदहरूले गर्ने कामहरू हामीले गर्ने हो, तर गर्दाखेरि के हो त भनेर भन्दाखेरि हाम्रो भूगोल पनि हेर्नु पर्यो, हामीले हाम्रो जनताको आकाङ्क्षा पनि हेर्नु पर्यो र जनताका चाहिँ मनोकाङ्क्षाहरू के के छन् र हिजो जनप्रतिनिधि हुँदाखेरि र आज चाहिँ एकैचोटि रातारात चाहिँ एउटा टेलिभिजन ल्याएर हेरेको चाहिँ कार्यक्रम जस्तो होइन। हेर्नुहोस्, हाम्रो बाबुबाजेले टेलिभिजन त हेर्नु पाएको थिएन नि त, मोबाइल पनि चलाउनु पाएको थिएन। आज चलाउनु पायो भन्नेमा चाहिँ अब अर्को के आउँछ भन्ने कुराहरू नबुझिकन हामीले यसलाई फालिदिउँ भन्ने कुराहरू गऱ्यो भने सिद्धिन्छ। त्यसकारण मलाई लाग्छ आज संसदहरूलाई चाहिँ जुन किसिमको जनताले एउटा अपेक्षा राखेर चाहिँ चुनावमा भोट दिएको छ त्यस विषयमा चाहिँ हामीले धेरै दस्तावेजहरूको बिचमा हामीले पनि एउटा घोषणापत्र जारी गरेका छौँ, स्थानीय घोषणापत्र भनेर। त्यो घोषणापत्रमा हामीले पनि केही कुराहरू प्रतिबद्धता जनाएका छौँ। त्यो प्रतिबद्धताको बिचमा हामीलाई अब आफ्नै पैसा लगानी गर भन्यो भने हामी तयार हुनु पर्यो, होइन भने राज्यको सम्पत्तिले, राज्यसँग रहेको सम्पत्तिलाई, सिंहदरबारको सम्पत्तिलाई हामीले वडा वडामा लैजान्छौँ। त्यो वडा वडा भनेको चाहे त्यो नगरपालिका होस् चाहे गाउँपालिका होस्, त्यो वडाको लागि चाहिँ विकास निर्माणसँग जोड्ने हो। र के भन्दाखेरि संसदले गर्न पाइँदैन भनेर भन्नुहुन्छ भने हामीले अहिलेसम्म गरेको छैन। हामीले चाहिँ गरेको क्रियाकलाप भनेको के भन्दाखेरि हिजो सिंहदरबारको पैसा चाहिँ जिल्ला विकासमा जान्थ्यो, जिल्ला विकासबाट चाहिँ 10वटा योजना छान्नुहोस् भन्यो, त्यो योजना छानेका चाहिँ जनताको बिचमा समिति बनाएर गरेका छौँ। आज त्यो छैन।
पारदर्शी ढङ्गले कार्यक्रम परिमार्जन गरेर अगाडि बढाउनु पर्छ भन्ने यहाँको धारणा छ।
होइन, तपाईँले अघि नै जोडिसक्नु भएको छ। जोडिसकेको कुरा के भन्दाखेरि एउटा त्यसलाई भनौँ न एउटा समिति जस्तो बनाइदियो भने, जस्तै कि त्यहाँ प्रत्यक्ष निर्वाचित सांसद भनेको हामी प्रतिनिधि सभाको त प्रदेश सभाको भन्दा माथिल्लो होला नि, मेयरभन्दा माथि त होला, वडा अध्यक्षभन्दा वडा सदस्यभन्दा माथि त होला, त्यसको नेतृत्वमा बस्नु नहुने कुराहरू चाहिँ हुन सक्दैन हेर्नुहोस्। तर के भन्दा त्यसमा एउटा अर्को नयाँ सृजना गर्न खोजे त्यो पनि होइन। त्यसलाई एउटा खालि चाहिँ के भन्दाखेरि हाम्रो लक्ष्य भनेको, सांसदहरूको लक्ष्य भनेको आफ्नो गाउँमा, आफ्नो वडामा, आफ्नो क्षेत्रमा, आफ्नो टोलमा चाहिँ त्यो समस्या परेको विकासलाई चाहिँ जोड दिने मात्रै काम हो।
जोड्न सकियोस्, त्यसको नेतृत्व गर्न पाइयोस्,
नेतृत्व गर्ने भन्दा पनि नेतृत्व वडा अध्यक्षले गरोस्, जनप्रतिनिधि उहाँ पनि हो, के फरक परेन, मेयरले गरोस् के फरक परेन।
बजेटको व्यवस्थापन
तर बजेट के, बजेट कसले ल्याउँछ? ल बजेट ल्याउन सकेको छ। अहिले बजेट आइदियो भए काठमाडौँमा धुलो उडिरहन्थ्यो र खोलामा चाहिँ त्यो नाली बग्थ्यो र अलिकति मात्रै बजेट भइदियो भए पनि एउटा हरियाली बनाउनु पऱ्यो, एउटा पार्क बनाउनु, एउटा अहिले ट्राफिक लाइट बनाउनु पाइन्थ्यो।
एउटा चाहिँ के भन्छ बोरिङ गरेर भए पनि पानी निकाल्न पाइन्थ्यो, एउटा भए पनि चाहिँ सडकको चाहिँ एउटा बत्ती बाल्न पाइन्थ्यो। यति मात्र हाम्रो सोच हो। हामीले चाहिँ खालि लगेर चाहिँ खल्तीमा राख्यो, त्यो चाहिँ खर्च चाहिँ जनताको नाममा चाहिँ हामीले के गर्ला भन्ने चिन्ता छ भने मलाई लाग्छ अहिले देशमा पनि धेरै निकायहरू छ जसले यसलाई कारवाही गर्न सकिन्छ। मैले महालेखाको चाहिँ प्रतिवेदन पढेको छु, त्यसमा एकजना सांसदले यसो गर्यो भन्ने छैन कि। त्यस कारणले गर्दाखेरि बुद्धिजीवीहरूलाई चाहिँ यो कुराहरूमा चाहिँ हेक्का राख्न चाहिँ म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू जस्तैले चाहिँ हामीलाई पनि भोट दियो र बाहिर चीन र भारतमा लगेर यो पैसा खर्च गर्ने कोसिस होइन।
हस्, यहाँलाई
त्यसकारण म चाहिँ एउटा मात्रै अब म अन्तिममा चाहिँ एउटा कुरा के जोड्छु भन्दाखेरि यो क्षेत्र विकास पूर्वाधार निर्धारण कार्यक्रमसँग चाहिँ जोडेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि 2-3 अरब रुपियाँको चाहिँ एउटा एउटा कोष बनाइदियोस् एउटा क्षेत्रलाई, त्यसपछि मात्रै नेपालको विकास हेर्नु होला तपाईँ। होइन भन्दाखेरि जम्मा नगरपालिकाको चाहिँ कति करोडको बजेट छ हेर्नुहोस् त, एउटा नगरपालिकाको बजेट हो 1 अरबको बजेट छ, तर 1 अरबको बजेटले के गर्न सक्छ भन्ने कुराहरू छैन। त्यसकारण यहाँबाट लगेको 5 अरब रुपियाँ हामीले जोड्नु पायो भने त एउटा क्षेत्रमा 10 अरब रुपियाँको पैसाको बजेट हुन्छ, त्यसले चाहिँ एउटा नयाँ नेपालको कल्पना गर्न सक्छु भन्छु म।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सांसद रामवीर मानन्धर।
धेरै धेरै धन्यवाद।
हामीले उहाँसँग सरकारको नीति तथा कार्यक्रम र यसले पार्ने समाजमा पार्ने प्रभावको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।